सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ, ठिक छ।
अनि व्यस्तता त निकै नै हुन्छ होला होइन? कस्तो खालको छ अहिले?
व्यस्त नै हुन्छु। अब पार्टीको उपमहासचिव र केन्द्रीय पार्टी स्कुल विभागको प्रमुखको हैसियतले पार्टी कामको बोझा पनि हुने नै भइहाल्यो, दायित्व पनि हुने नै भइहाल्यो, त्यसले देशैभरि कुदाउँछ।
हजुर, ए
सँगसँगै अब मेरा केही संलग्नताहरू चाहिँ पार्टीभन्दा अलिक फराकिला पनि छन्। साथीहरूले हिजोको शान्ति प्रक्रियासँग एकदम नजिकबाट जोडिएका कारणले त्यस सम्बन्धी केही बहसहरू भयो भने सुझावका लागि बोलाउनुहुन्छ। परराष्ट्र मन्त्री भए सामान्यतया त्यससँग जोडिएका बहसहरूमा पनि माया गर्नुहुन्छ साथीहरूले। तपाईँहरू जस्तो मिडियाकर्मीहरू हुनुहुन्छ, माया पाएकै छु, अलिअलि साहित्यमा रुचि राख्छु। यी सबै कुराहरूले चाहिँ व्यस्त नै बनाउँदो रहेछ। अनि व्यस्ततामा फेरि म रमाउँछु पनि, खाली बस्न चाहिँ मन पर्दैन।
तर एउटा एकदमै धेरै म तपाईँ अनि अरू धेरै पोलिटिक्समा लाग्नुभएको पोलिटिसियनहरू धेरैको सबैको साझा एउटा कुरा चाहिँ भेटघाटमा एकदमै धेरै समय जाने हुन्छ नि। यो भेटघाटको कल्चर चाहिँ हाम्रोमा अलिक बढी नै हो कि के हो यो? त्यसको प्रेसर चाहिँ टाइम खाने चाहिँ धेरै नै हुँदो रहेछ नि होइन?
अब मैले यसलाई दुईवटा हिसाबले हेर्छु। अब खास गरेर खुल्ला राजनीतिमा, प्रतिस्पर्धात्मक राजनीतिमा जनताको मत नै निर्णायक हुने भएको कारणले, लोकतन्त्रमा जनअभिमत नै निर्णायक भएको कारणले राजनीतिक कर्मीहरूले चाहिँ जनतासँगको सम्पर्कलाई असहज मान्नु हुँदैन।
हजुर।
अब यति हो, हामीले चाहिँ जनताभन्दा पनि कहिलेकाहीँ चाहिँ जनताको नाममा आउने अनावश्यक भेटघाटहरूमा चाहिँ ऊर्जा खर्चिनुपर्ने चाहिँ हुन्छ, त्यो सत्य हो। सरकार परिवर्तन भयो, अब 77 जिल्लाबाट साथीहरू चाहिँ त्यो भेटघाट बधाई, या अधिवेशन सकियो भेटघाट बधाई, केही नयाँ नियुक्तिहरूको सम्भावनाहरू भयो, त्यही अपेक्षा होइन।
कल्चरै भयो है यो।
यो चाहिँ अलिकति कल्चर छ। असाध्यै धेरै केन्द्रीकृत हाम्रा कार्यप्रणालीहरू पनि छन्। नेताहरूसँग नजिक पर्नुपर्छ, उहाँहरूको नजरमा परियो भने मात्रै मूल्याङ्कन हुन्छ भन्ने अलिअलि बुझाइ पनि छ। र सरकारमा भएको बेलामा चाहिँ यो विभिन्न स्वार्थ समूहहरू पनि नजिकिन कोसिस गर्छन्, तिनलाई चिन्नु, तिनबाट टाढा रहनु चाहिँ अलिक चुनौतीको पनि विषय हुन्छ जस्तो लाग्छ।
है, यो सरकारको कुरा आइहाल्यो होइन, एउटा ठुलो चेन्ज भयो नि त यो बिचमा, अनएक्सपेक्टेड जस्तै हो, दुई चार दिनको दौरानमै निकै ठुलो भयो भनेको। अब जस्तो नर्मल्ली यो बिचको कोर्स भनेको चाहिँ एउटा ठुलो पार्टी अनि एउटा कम्पेरिटिभली सानो पार्टीको बिचमा अथवा साना पार्टीहरूको बिचमा चाहिँ एउटा समझदारी हुने अनि सरकार बन्ने, त्यसरी चल्ने खालको भइरहेको थियो नि यो केही वर्षदेखिको कोर्स चाहिँ। अचानक तपाईँहरू जस्तो नेपाली कांग्रेस र नेकपा एमाले दुईवटा सबभन्दा ठुला पहिलो र दोस्रो हैसियतको राजनीतिक दलहरू एक ठाउँमा आउनुभयो, सरकार बनाउनु भयो। अब फेरि वैचारिक हिसाबले पनि हुन त विचार अहिलेको एक हिसाबले पोस्ट आइडियोलोजिकल यो एज हो भन्ने पनि चर्चा गरिन्छ, त्यस्तै पनि देखिन्छ व्यवहारमा नि कहिलेकाहीँ। तर पनि तपाईँहरू दुईवटा ध्रुवमा त फर्किनु भएको पार्टीहरू हो होइन, कतिपय सैद्धान्तिक बुझाइहरूको हिसाबले पनि यस्तो दलहरू एक ठाउँमा आउने यो खालको चिज अलिक असामान्य अथवा अस्वाभाविक अथवा यो आवश्यकता किन पर्यो होला? यो के हो खासमा, कति स्वाभाविक हो कति अस्वाभाविक हो? यो फेनोमेनाको अलिकति तपाईँले डिमिस्टिफाई गरिदिनुहोस् न।
अब यसको ब्याकग्राउन्ड म अलिक पछाडि राख्छु, तत्कालका सन्दर्भहरूमा पहिले अलिकति राख्छु।
हजुर।
खासमा भन्नुहुन्छ भने गएको निर्वाचन लगत्तै नेकपा एमाले औपचारिक भनेर हामीले बैठक बसेर निर्णय नै त त्यही गरेनौँ, तर सबै नेताहरूले आफ्ना अभिव्यक्तिहरू मार्फत र नेपाली कांग्रेसका नेताहरूसँग भेट्दा त्यो आधिकारिकताका साथ नै 79 सालको निर्वाचनले जस्तो खालको खण्डित जनादेश दियो, यो चाहिँ मुलुकका निम्ति राम्रो हुँदैन।
हजुर। हजुर।
हिजो ल हाम्रो सरकार प्रति तपाईँहरूका केही कुराहरू थिए भने पनि 78 असारपछि 79 मङ्सिरसम्म 1.5 वर्षसम्म त त्यो हिसाब किताब त फच्चे भइसक्यो होला। मुलुक चाहिँ अप्ठ्यारो बाटोतिर जाँदैछ है, यो अस्थिरता हाम्रा लागि धेरै महँगो पर्छ। त्यसो भएर दुईटा पार्टीको बिचमा अन्डरस्ट्यान्डिङ बनाएर जाउँ। हाम्रो पहिलो प्रस्ताव नेपाली कांग्रेसका नेताहरूसँग थियो र मैले त कतिपय मिडियाहरूमा पनि बोलेको छु। नेपाली कांग्रेस त्यसको लागि
प्रस्ताव ए तपाईँहरूको तर्फको प्रस्ताव
र हाम्रो तर्फबाट र अध्यक्षको सन्देश हामीले त नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग हाम्रा नेताहरूले औपचारिक रूपमै लग्नु भएको छ।
हजुर।
अब कांग्रेस त्यति बेला दुईवटा स्ट्राटेजीमा चलेको देख, अहिले पछाडि फर्केर हेर्दाखेरि एउटा चुनावमा जुन गठबन्धन बनाइयो त्यो गठबन्धनमै प्रचण्डलाई चाहिँ कन्टिन्यू गर्न बाध्य पार्न सकिन्छ। त्यसो भएको हुनाले जतिसुकै दबाब अथवा चाहिँ बार्गेनिङ गरे पनि अन्ततोगत प्रचण्ड यो गठबन्धन छोड्नुहुन्न भन्ने एउटा उहाँहरूको एसम्पसन। दोस्रो, छोडिहाल्नुभयो भने पनि अब 76 अनुसारको ठुलो दलको हैसियतले सरकार बनाउने अप्सन त छँदैछ, एमाले र माओवादी तत्काल मिल्ने सम्भावना छैन। यो एसम्पसनका साथ उहाँहरूले हाम्रो प्रस्तावलाई सिरियसली लिनु भएन। त्यसपछि मुलुक अर्को कोर्समा गयो। हाम्रा सामु एउटा खालको बाध्यता पनि थियो, जुन ढङ्गको घेराबन्दी हाम्रा विरुद्ध भएको थियो त्यो अनुचित थियो भन्ने हाम्रो सुरुदेखि विश्लेषण थियो। स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, तर एउटा पार्टी विशेषलाई लक्षित गरेर गरिने निषेधात्मक क्रियाकलापहरू चाहिँ लोकतन्त्रका निम्ति सुहाउँदो कुरा होइनन्।
भनेको यो तपाईँहरूको अघिल्लो सरकारको बेला अथवा चुनावभन्दा अगाडिदेखिको घटनाक्रम भन्नुभएको तपाईँले यो घेराबन्दी भने चाहिँ?
हजुर, मैले चुनावको अगाडि पछाडिको, अझ त्योभन्दा अगाडि 79को चुनाव हुनुभन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेससँग औपचारिक रूपले हाम्रो पार्टीको प्रस्ताव थियो चुनावमा एक्लै एक्लै जाउँ, हामी कसैसँग एलायन्स नगर्ने कुरा तपाईँहरूलाई ग्यारेन्टी गर्छौँ।
ए
यो चुनाव पूर्वको अलायन्सले जनताको स्वतन्त्र एउटा विचारलाई छनौट गर्ने, पार्टीहरूको एजेन्डालाई छनौट गर्ने अधिकारलाई कुण्ठित गर्यो। दुई परस्पर विपरीत विचार बोक्नेहरूको गठबन्धन भइसकेपछि त्यो विचारको लडाइँ नै भएन, जसरी पनि सत्तामा जाने भन्ने खालको कुरा भयो। मिलेर एक्लै एक्लै चुनाव लडेर जाउँ, अब चुनावमा बहुमत आएनछ भने पोस्ट इलेक्सन एलायन्स स्वाभाविक होला होइन भन्यो। उहाँहरूले त्यो सुन्न तयार हुनु भएन। हामी अगाडिदेखि नै त्यो कोर्स सोचमा थियौँ। अब नभइसकेपछि गएको 19 महिना एक ढङ्गको प्रयोगमा मुलुक अगाडि बढ्यो। प्रचण्डले 3चोटि कोलिसन पार्टनर बदल्नुभयो र कुल मिलाएर देशले पीडा मात्रै भोग्यो, देश पछाडि मात्रै पर्यो। त्यसले कुनै पनि हिसाबले हामीसँग हुँदाखेरि पनि र कङ्ग्रेससँग हुँदाखेरि पनि कुनै एउटा हुन्छ नि एक पाइला अगाडि बढियो त यहाँनिर चाहिँ सुधारका यी कुराहरू आए भन्ने खालको स्थिति भएन।
हजुर।
त्यसपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सिरियस छलफल भयो। हामी यो
तर यहाँ यो प्रसङ्गमा आउन अगाडि तर त्यो कोर्समा त फेरि तपाईँहरू आफै पनि पार्ट हुनुहुन्थ्यो नि, तर त्यसरी पार लाग्दैन रहेछ जस्तो हुन थाल्यो।
थियौँ होइन त्यो किन तिनटै प्रयोगहरू एमालेको समर्थनमा माओवादी सहितको सरकार त्यसले पनि पार लगाउन सकेन। अब पार लाग्थ्यो कि लाग्दैन थियो, त्यो त परीक्षणै पनि हुन पाएन। किनभने हामीले पुस 10 गते प्रचण्डलाई प्रधानमन्त्री बनायो, 11 गतेदेखि उहाँले अनि कोर्स परिवर्तन गर्न थाल्नुभयो, त्यो त वास्तवमा परीक्षणै हुन पाएन। अनि करिब 14 महिना उहाँहरू र काङ्ग्रेसको सरकार चल्यो, मुलुक अगाडि बढेन। त्यसपछि फेरि उहाँ फर्केर आउनुभयो, कङ्ग्रेससँग त म त बस्न सकिनँ, यसरी त नहुने रहेछ, वास्तवमै वामपन्थीहरू नै मिल्नुपर्ने रहेछ भन्नुभयो। हामीले बेनिफिट अफ डाउट चाहिँ भन्छ नि, ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तो हुने रहेछ भने कोसिस गरौँ भन्यौँ। वास्तवमा पछिल्लोचोटि सरकार परिवर्तन गरिरहँदा, फागुन 21 मा सरकार परिवर्तन गरिरहँदा हामी चाहिँ हदैसम्म उदार भएको हो।
ए
तपाईँहरूले बाहिरबाट पनि देख्नुभयो, न हामीले मन्त्रालयहरूमा कुनै बाँडफाँडमा कुनै सिरियस डिमान्ड गऱ्यौँ, न प्रधानमन्त्रीको आलो पालोमा केही डिमान्ड गऱ्यौँ। किन त्यो आलो पालो र मन्त्रालयको खिचलोले यति धेरै मान्छेहरू फेडअप छन्, जनताका समस्या एकातिर छन्, राजनीति अन्त अन्त भागभन्डामा कुदिरहेको छ। यो त हाम्रा लागि पनि होइन एकदमै छ नि, नहुने कुरै भएन।
त्यो रियलाइजेसन छ है अलिअलि तपाईँहरूलाई।
त्यस पछाडि एक किसिमले हामीले खाली चेकमा सही काटेर दिए जस्तो हामीले चेक काटेर दियौँ। त्यत्तिको सहज कम्फर्टेबल कोलिसन पार्टनर चाहिँ प्रचण्डले सायद कहिले पनि पाउनु भएन होला जस्तो मलाई लाग्छ। तर उहाँ त्यसमा पनि अनेस्ट देखिनु भएन। अब स्थिति यस्तो भयो, नीति कार्यक्रममा आउँछ, पार्लियामेन्टमा नेताहरूले चाहिँ पार्लियामेन्टमा एकैचोटि राष्ट्रपतिको मुखबाट सुन्नुपर्ने जस्तो, बजेट आउँछ एकैचोटि अब अर्थमन्त्रीको मुखबाट सुन्नुपर्ने जस्तो, र पनि त्यसले इस्युहरू चाहिँ जन्माइदिएको थियो होइन।
ए,
तर हामी कोलिसन चेन्ज गर्ने मुडमा चाहिँ थिएनौँ, किनभने यो ट्रिगर चाहिँ केले
ट्रिगर केले गर्यो त तपाईँहरूले त्यो माओवादी र एमालेको बिचको जुन कोलिसन भत्काउने नयाँ कोलिसन बनाउने?
हो, यो ट्रिगर चाहिँ केले गर्यो भने थाहा छैन के उद्देश्यबाट, के कुराले प्रेरित भएर, के मनसायका साथ हो प्रचण्डले अल अफ सडन नेपाली काङ्ग्रेससँग चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर प्रस्ताव राख्नुभएछ। त्यो त हामीले काङ्ग्रेसको मुखबाट भोलिपल्ट थाहा पायौँ, सम्भवतः यो असार 13 गतेतिरको कुरा होला जस्तो लाग्छ। कङ्ग्रेस पनि छक्क पर्यो, अस्ति भर्खर धोका दिएर गएको छ। अनि त्यति बेला चाहिँ उहाँहरू अलिक परिपक्व ढङ्गले प्रस्तुत हुनुभयो भन्ने लाग्छ मलाई नेपाली काङ्ग्रेसले। मैले बुझेसम्म उहाँहरूले तिनवटा प्रश्न राख्नुभयो प्रचण्डलाई। नम्बर 1, यो राष्ट्रिय सहमतिको सरकार भने के, नेतृत्व कसले गर्छ, अपोजिसनमा को रहन्छ, यसको उद्देश्यहरू के। दोस्रो, अनि यसमा एमाले अट्छ कि अट्दैन, एमाले आउँदैन भने कसरी राष्ट्रिय सहमतिको सरकार हुन्छ। तेस्रो, 74 सालदेखि
हजुर।
हामी कङ्ग्रेसको भनाइ, हामी सरकारमै थियौँ, तपाईँ प्रतिपक्ष के अरे अचानक चुनावमा प्रतिपक्षसँग गठबन्धन गर्न जानुभयो, एक आखर हामीलाई सोध्दै पनि नसोधिकन त्यस यतापट्टिका श्रृङ्खलाबद्ध घटनाहरू छन्। यो प्रस्तावलाई तपाईँलाई विश्वास गर्ने आधार के? कङ्ग्रेसले त्यो कुरालाई विश्वास गरेन र त्यति सिरियस विषय प्रधानमन्त्रीले उठाइसकेपछि कङ्ग्रेसका नेताहरू हामीसँग आउनुभयो,
ए, यो कुरा पनि कम्युनिकेट गर्नुभयो त?
उहाँहरूले कम्युनिकेट गर्नुभयो र बल्ल हामीले थाहा पायौँ। त्यसपछि पहिला त एकछिन पत्याउन पनि गाह्रो हो, अनि के गर्ने त, दुईवटा नेताहरू बसेर कुराकानी गर्दाखेरि चाहिँ शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो, तपाईँ 2 वर्ष प्रधानमन्त्री बन्नुहोस्, चुनावी सरकारको नेतृत्व म गर्छु। यो चाहिँ यो प्रयोगको यो अन्तहीन र एकदम निरर्थक प्रक्रियाबाट देशलाई बाहिर निकालौँ भन्ने खालको एउटा साझा जजमेन्टमा उहाँहरू पुग्नुभयो। त्यसो एकदमै ट्रिगर गरेको विषय भनेको प्रधानमन्त्री स्वयंले प्रधानमन्त्री हुँदाहुँदै सत्ताको सबैभन्दा महत्त्वपूर्ण साझेदारलाई सँग सल्लाह नै नगरिकन, सूचनासम्म नदिइकन तत्कालीन प्रतिपक्षसँग राष्ट्रिय सहमतिको सरकारको नाउँमा सरकार परिवर्तनको खेल प्रधानमन्त्री स्वयंले सुरु गरेपछि ट्रिगर भएर यहाँ आइपुग्यो।
हजुर। तर त्यो बिचमा अलिकति केही काण्डहरू जस्तो खास गरी केही भ्रष्टाचारको इस्युजहरू पनि जोडिया थियो नि त, यो नक्कली शरणार्थी सम्बन्धी मुद्दाहरू अथवा बुट्टाबारीको चिया बगानको कुराहरू, गिरिबन्धु चिया बगानको कुराहरू, यस्तो कुराहरूले पनि कता कता रोल गर्यो। कतिपय अरू धितोपत्र बोर्डको नियुक्ति, यस्तो कुराहरू पनि आयो नि त चर्चामा होइन? यो सहायक हुन् कि अथवा यो मुख्य हुन् कि?
होइन, यो त न सहायक न मुख्य। एउटा कुरा के हो भनेदेखि पहिला म नेकपा एमालेको पोजिसनको कुरा गरौँ।
हजुर।
तपाईँहरूले बेला मौकामा मिडियाबाट त्यसलाई एप्रिसिएट पनि गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। शेरबहादुर तामाङले के भन्नुभएको थियो र त्यति बेला? एउटा उठेको कन्ट्रोभर्सी कि बङ्गलादेशमा मेडिसिन पढ्ने नेपाली विद्यार्थीहरूमा चाहिँ केही समस्याहरू छन् भने बापत कन्ट्रोभर्सी भयो भन्ने बित्तिकै हामीले स्टेप डाउन गर्नुहोस् भने होइन र। त्यो लेभलको एउटा चाहिँ स्थिति अरू कसैले, कुनै पार्टीले, कुनै सरकारले उदाहरण दिन सक्छ जस्तो मलाई लाग्दैन। गोकुल बास्कोटाको बोली गलत हो, तर त्यो कुनै घटित घटना, डिल भएको विषय, त्यो विषय नै अगाडि बढेको होइन, जसलाई पछाडि प्रक्रिया सरकारले स्क्र्याप नै गरिदियो। तर गलत बोले बापत then and there त्यति बेला प्रधानमन्त्रीको एकदमै नजिक हुनुहुन्थ्यो, विश्वासपात्र र राम्रो सफल सञ्चार मन्त्रीकै रूपमा हुनुहुन्थ्यो। तर कन्ट्रोभर्सी आएपछि then and there. Top Bahadur Raimajhi एकछिनको निम्ति उहाँको संलग्नता छ भन्ने मान्ने हो भने पनि उहाँ त कार्यकारी त होइन नि त। बालकृष्ण खाँड कार्यकारी ठाउँमा हुनुहुन्थ्यो, उहाँ त एज ए पार्लियामेन्टेरियन ल एकछिनको निम्ति अहिले बनाइएकै कुरा गर्ने हो भने उहाँ त्यसमा संलग्न हुनुभयो भन्ने मान्ने हो भने पनि उहाँलाई इन्भेस्टिगेसन गर्ने भयो, पुलिसले इन्क्वायरी गर्ने भयो भन्ने भएपछि पार्टीले तपाईँ इन्भेस्टिगेसनमा हाजिर पनि हुनुहोस्, तपाईँले सहयोग पनि गर्नुहोस् राज्यका निकायलाई र पद तपाईँले चाहिँ अलि छोडिदिनुहोस् भनेर हामीले निलम्बनमै राखिरहेका छौँ, जबकि मुद्दा खेपेका कति साथीहरू हिँडिरहनु भएको छ। त्यसबाट नेकपा एमालेलाई यो विषयमा जोडेर आउने कुरामा त चरम पूर्वाग्रह दुराग्रह बाहेक म अरू केही पनि देख्दिनँ, नम्बर एक। दोस्रो, जे जति इस्युहरू यस बिचमा उठेका छन् नि, अब यो गएको 8-10 वर्षमा साह्रै धेरै त्यो उसको रूपमा चाहिँ एक किसिमले चाहिँ दोहोरिरहेका शब्दहरू, बजवर्डको रूपमा चाहिँ रहिरहेका शब्दहरू भनेका अब लडाकु शिविर होला, ललिता निवास होला, यति होला, ओम्नी होला, वाइट बेडी होला, गिरिबन्धु होला, यिनै नै केस होइनन् र हामीले त पार्लियामेन्टबाट फर्मल्ली यी सबै विषयको छानबिन गरियोस्, जुन जुन निकायबाट इन्भेस्टिगेसन गर्न तयार गराउन चाहनुहुन्छ तपाईँहरू। जति बेला हामी अपोजिसनमा थियौँ, तपाईँ एउटा कुरा कल्पना गर्नुहोस् सुधीरजी, 2078 असारपछि राष्ट्रिय राजनीति जुन कोर्समा गयो नि, एमालेसँग त साँच्चै भन्यो भने जनताको माया नभएको भएदेखि त एमालेलाई सपोर्ट गर्ने त तपाईँहरूसँग पनि हाम्रो गुनासो छ, न कुनै मिडिया होइन, यस्तो खालको एउटा न्यारेटिभ निर्माण गरियो कि मानौ एमाले नै प्रतिगमनको एकदमै मुख्य पात्र हो जस्तो गरिकन राज्यका निकायहरू संलग्न भए, नेकपा एमाले विभाजनका निम्ति संलग्न भए, पार्टीहरूको त कुरै गर्नु परेन। त्यो अघिल्लो 1.5 वर्ष र अहिलेको 18-19 महिना, करिब 3 वर्ष जुन भनौँ न, नेकपा एमाले सत्ताभन्दा बाहिर रह्यो, माया गरेर दया गरेर, किनभने तपाईँले भने जस्तो गिरिबन्धु आजको केस त थिएन, 77-78को केस थियो भनेदेखि किन उहाँहरूले बाँकी राख्नुहुन्थ्यो र या त्यसमा केही प्रमाण भेटेको भएदेखि या अरू विषयहरू, जबकि ललिता निवासको कुरा हामीले उठायौँ, हामी सरकारमा हुँदाखेरि त्यो विषयको उत्खनन भयो, सरकारका नाममा ल्याउने काम भयो, खोज्दै जाँदा अरू नै प्रधानमन्त्रीहरू भेटिनुभयो, यद्यपि उहाँहरूलाई उन्मुक्ति दिने काम त्यही सरकारले गर्यो। सुनकाण्डको त्यत्रो हल्ला चल्यो, पशुपतिको जलहरीको हल्ला गर्दै क्विन्टलका क्विन्टल सुनहरू भित्र आए, छानबिन गर्दै जाँदा माओवादी केन्द्रका एकजना शीर्ष नेताको संलग्नता भन्ने खालको एउटा स्थिति भयो, छानबिनको दायरामा पर्नुभयो। वाइट बडीको त्यत्रो धेरै हल्ला चल्यो, बितेर जानुभएका रविन्द्र अधिकारीलाई समेत बेला मौकामा विवादमा तान्ने प्रयत्न भयो, उहाँले त जवाब दिन सक्नुहुन्थेन, तर अहिले खोज्दै जाँदा को भेटियो भनेपछि यो एकदमै फल्स न्यारेटिभ, एमाले विरोधी न्यारेटिभ निर्माण गरेर गरिएको कुरा हो। हामी सरकारमा हुनु र नहुने कुराले यी कुराको निष्पक्ष अनुसन्धानलाई कहीँ कतै अप्ठ्यारो पार्दैन।
तर यो तपाईँहरूको पर्सपेक्टिभ हो, तर जस्तो कङ्ग्रेसको एङ्गल तपाईँहरूलाई अब अरू कारणले पनि मोटिभेट गर्यो होला, कङ्ग्रेसको हिसाबले हेर्दा चाहिँ अलिअलि यो खालको चिजले तपाईँहरूसँग हात बढाउनुको कारण चाहिँ त्यो पनि हो भनेर चर्चा हुन्छ नि त।
होइन, अब कङ्ग्रेसको तर्फबाट त मैले जवाब दिन सक्दिनँ, तर एउटा कुरा मान्नुहोस्, निश्चय नै कङ्ग्रेसको थुप्रै नेताहरू यस्ता कन्ट्रोभर्सीमा पर्नुभयो। अस्ति मात्रै पनि गोविन्दराज जोशीको मुद्दा चाहिँ धेरै वर्षपछि सर्वोच्च अदालतले फैसला गरेको अवस्था छ होइन। संयोग यस्तो पऱ्यो कि गृहमन्त्रीजीहरू, धेरै नै गृहमन्त्रीहरू नेपाली कङ्ग्रेसबाट आएका पर्नुभयो, तर रोक्न त रोकेन नि त उसले पनि। जस्तो बालकृष्ण काण्ड गिरफ्तार हुनुभयो, रोकेन नि त, जुलुस त निकालेन नि, एकाध केही युवाहरूले अलिअलि निकाल्यो होला नि, तर छानबिनमा अनुसन्धानमा कति प्रभाव पार्यो। त्यसो भएर विधिको शासन हुनुपर्छ। राज्यका स्वतन्त्र अनुसन्धान गर्ने निकाय प्रहरीले स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न पाउनु पर्यो, अभियोजन गर्ने निकायले त्यही ढङ्गले गर्न पाउनु पर्यो र मुद्दा छेनोफानो गर्ने न्याय दिने निकायले त्यही ढङ्गले हेर्नु पर्यो। त्यसमा कतैबाट पनि हस्तक्षेप हुनुहुन्न। तर कस्तो भयो भन्नुहुन्छ भने यो विषयलाई यससँग जोडेर मैले भन्नुपर्ने एउटै विषय के छ भन्नुहुन्छ भने धेरैचोटि प्रचण्डले पनि र धेरैचोटि रवि लामिछानेजीले पनि हामी फाइल खोल्छौँ, फाइल कार्यकारीको तजबिजमा खोलिने र बन्द गरिने विषय हो। त्यसो हो भने उहाँहरूले यस्ता विषयहरूलाई राजनीतिक प्रतिशोधको हतियार बनाउनु भयो भन्ने बुझ्नुपर्छ। होइन भनेदेखि त अनुसन्धान प्रहरीले गर्छ, हाम्रो अहिलेको वैधानिक व्यवस्था त्यही छ, अभियोजन सरकारी वकिलले गर्छ, मुद्दा अदालतमा पर्छ। भनिसकेपछि मन्त्रीले मैले फाइल खोल्नै थालेका थिएँ, मन्त्रीले कहाँनिरबाट गएर फाइल खोल्छ? मैले त बुझ्दिनँ, म आफै पनि मन्त्री त भएकै छु होइन, गृह नसम्हालेको होला, तर राज्य कसरी चल्छ भन्ने बारेमा त म राम्रै जानकारी राख्छु भनेर। त्यस कारणले यो एउटा फल्स एउटा त्यो प्रिपोजिसन बनाएर आफ्नो अयोग्यतालाई ढाकछोप गर्ने उहाँहरूको उद्देश्य मात्रै हो।
यो नि मलाई एउटा यो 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 सन्दर्भ आउँदाखेरि यो भ्रष्टाचार सम्बन्धी नेपालको अहिलेको समसामयिक मुद्दाहरूको कुरा गर्ने हो भने मान्छेको गुनासो जोडिएको अथवा समस्याहरूको हिसाबले हेर्ने हो भने पनि धेरै अरू कुराहरू पनि छन्। बेरोजगारीको कुरा होला, आर्थिक महँगीको कुरा होला, मन्दीको कुरा होला, अरू धेरै कुराहरू, अरू च्यालेन्जेस पनि होला। तर एउटा मेजर आम मान्छेको कन्सर्न चाहिँ यो भ्रष्टाचार सम्बन्धी, करप्सन सम्बन्धी कुरामा पनि छ नि त होइन। करप्सनको एकदमै ठुल्ठुलो हाम्रोमा एउटा हाम्रो मिडियाको पनि कमजोरी होला, जस्तो एकदम ठुल्ठुलो इस्युजहरू हामी निकाल्छौँ, बाहिर आउँछ, जनतामा पनि पुग्छ, इन्भेस्टिगेसन पनि हुन्छ एक हदसम्म। फेरि कहिलेकाहीँ हामी आफै पनि फलोअप गर्नेमा चुक्छौँ होला अथवा त्यसलाई बिर्सिदिन्छौँ होला केही समयमा। राज्यले पनि कहिलेकाहीँ बिर्सिदिएको देखिन्छ कि एक लेभलमा अनुसन्धान हुने अथवा एउटा सरकार हुँदा हुने, त्यहाँबाट फेरि बन्द हुने, त्यो पनि हुन्छ। वास्तवमा यो फाइल बन्द हुने र खोल्ने भन्ने यो ट्रिक पनि त्यहीसँग जोडिया होला, थाहा छैन। तर मलाई एउटा बताउनुहोस् त, भ्रष्टाचारको मुद्दा मेजर कुरा हो भन्ने नै मलाई लाग्छ, तर तपाईँ एउटा पोलिटिसियनको हिसाबले र जिम्मेवार ओहदामा पनि बसिसक्नुभएको, बस्नुभएको कारणले गर्दाखेरि नेपालमा राजनीतिक भ्रष्टाचारको यो जुन कुराहरू जसरी आउँछ नि, यसमा रियालिटी कति हुन्छ, सब्सटेन्स कति हुन्छ, कति कुरा, किनभने ठ्याक्कै हाम्रोमा त फेरि यो ब्लेम गेम त एकदमै सजिलो गरी चल्छ नि त, ठ्याक्कै ट्याग लगाइदिइहाल्ने, यो मान्छे इन्भल्भ छ पनि भनिदिइहाल्ने, तर ठ्याक्कै आधार पनि कहिलेकाहीँ भइदिँदैन होइन। अनि तर पत्याउने पनि खालको हुन्छ, किनभने सबै करप्सन भन्ने खालको पनि पर्सेप्सन छ नि त। यो चिजलाई तपाईँ कसरी हेर्नुहुन्छ? पोलिटिकल करप्सन नेपालमा कुन स्केलमा छ र छैन, कस्तो लाग्छ तपाईँलाई?
होइन, करप्सन छ एकदमै, त्यसमा अन्यथा तर्क गर्नु बेकारको कुरा हो भन्ने मलाई लाग्छ। र करप्सन चाहिँ पोलिटिकल लेभलसम्म पनि छ। बढी पोलिटिसियनहरू आलोच्य छन् यस मामलामा। त्यसको पछाडि दुईटा कारण होला। एउटा अपेक्षा पनि पोलिटिसियनसँग बढी हुन्छ होइन, जससँग बढी अपेक्षा हुन्छ आलोचना पनि त्यही हुन्छ।
हजुर
त्यस कारणले करप्सन छ, यहाँबाट सुरु गर्नुपर्छ।
हजुर, ओके।
अब यसका केही रुट कजेसहरू पनि छन् होला। अब हामीले भन्दा मार्क्सवादी आँखाबाट हेर्दा हाम्रो समाज जुन ट्रान्जिसनबाट गुज्रिरहेछ, हिजोको परम्परागत सामन्ती समाज भत्किएको, राम्रोसँग पुँजीवादले पनि आफ्नो जरा गाड्न नसकिरहेको एक खालको अर्ध पुँजीवादी जस्तो समाज, जहाँ चाहिँ स्वाभाविक औद्योगिकरणको माध्यमबाट होइन कि साधन स्रोतहरूको दोहन, राज्यसँगको निकटता को माध्यमबाट एउटा वर्ग, जसलाई हामी दलाल पुँजीवादी वर्ग भन्छौँ, त्यो वर्ग प्रिभेल गरिरहेको एउटा स्थिति सत्य। दोस्रो। तेस्रो, यो हिजोको द्वन्द्व र लामो सङ्क्रमणकालले गर्दाखेरि राज्य चाहिँ असाध्यै कमजोर छ। राज्यको अब लोकतन्त्रमा मान्छेहरू अलिकति के कुराबाट सुअनुशासनमा बाँधिन्छन् त भन्दा एउटा चेतनाको लेभल, अर्को कानुनको डर। कानुनको डर भनेको चाहिँ मैले गल्ती गरेँ भने ढिलो चाँडो कानुन मसँग, कानुनको हात मसँग आइपुग्छ भन्ने हो। हामीले कानुनलाई त्यो ढङ्गले काम गर्नै दिएका छैनौँ। यो सङ्क्रमणको प्रभाव सबभन्दा धेरै चाहिँ राज्यका निकायहरूमा परेको छ। राज्य भत्काउने भनेर हिजो एक ढङ्गले लाग्ने स्थिति बन्यो, राज्य बनाउनेतिर चाहिँ कसैको पनि ध्यान गइरहेको स्थिति छैन। तेस्रो होइन। चौथो, यससँग जोडिएर आउने हाम्रो निर्वाचन प्रणाली असाध्यै खर्चिलो निर्वाचन प्रणाली। एउटा मेयरको चुनाव लड्नको निम्ति कतिपय ठाउँमा 3 करोड 4 करोडसम्म खर्च भयो भन्छन् मान्छेहरू होइन।
सांसद लड्न
सांसद त झन् कति होला होइन। अब म सुन्छु कतिपय साथीहरूले 10 करोडसम्म खर्च गरे रे भन्ने सुन्छु मैले। अब
तपाईँलाई पनि त खर्च, तपाईँ पनि लडिनु धेरैचोटि लड्नु भएको छ होइन?
मेरो जीवन त अब तपाईँहरूले देख्नु नै भएको छ। म पहिलो पात्र होला जसले दुवैचोटि मन्त्री हुँदा र निस्किँदा मैले आफ्नो सबै चिजहरू सार्वजनिक गरेको छु। मलाई त्यो पारदर्शिताप्रति आफूलाई गर्व पनि छ, सन्तुष्टि पनि छ। यद्यपि मैले कुनै नयाँ कुरा गरेको होइन, राज्यले गर्नुपर्ने भनेर तोकेको काम गरेको हुँ, कर्तव्य निर्वाह गरेको हुँ, तर पनि खर्चिलो छ, त्यो एउटा यथार्थ हो। त्यो खर्च उठाउनको निम्ति तपाईँले अब त्यस्तै खालका समूहसँग चाहिँ तपाईँले सम्बन्ध राख्नु पर्यो। चुनावमा तपाईँलाई जसले लगानी गरिदिन्छन् भोलि तपाईँले उनीहरूले त्यो लगानीको चाहिँ रिटर्न खोज्छन्। यी विभिन्न कारणले गर्दा यसका केही निश्चित कारणहरू छन्। व्यक्तिलाई मात्रै दोष लगाएर फल्नु करप्ट भनेर मात्रै पनि समस्या समाधान हुन्छ जस्तो लाग्दैन। त्यसपछि पछिल्लो समय न्यायालय, अख्तियार, सम्पत्ति शुद्धिकरण या सतर्कता केन्द्र या जति पनि हाम्रा न्यायिक अर्धन्यायिक निकायहरू छन्, अब दलगत एउटा बाँडफाँडको एउटा स्थितितिर गयो मुलुक, चाहे त्यो संवैधानिक परिषदबाट भन्नुहोस्, न्याय परिषदबाट भन्नुहोस्, जहाँ जहाँबाट नियुक्ति हुन्छ त्यस्ता ठाउँहरूमा या कोलिसन सरकार हुँदा राज्यले सिधै, सरकारले सिधै नियुक्ति गर्ने कुराहरूमा पनि भागभन्डा, यी सबै कुराले गर्दाखेरि हाम्रो रेगुलेटरी बोडीहरू एकदमै विक भएको अवस्था हो।
हजुर।
यसको ब्रोडर फ्रेममा राखेर हामीले चाहिँ करप्सनको केसलाई हेर्नुपर्छ जस्तो लाग्छ। त्यसो हुँदा पार्टीहरू आफै अब करप्सनको विरुद्ध लड्ने सबभन्दा बलियो हतियार भनेका पार्टीहरू नै हुन्। किनभने केवल अख्तियारले अनुसन्धान गरेर मुद्दा चलाएर मात्रै भ्रष्टाचार रोकिन्छ भन्ने मलाई लाग्दैन, होइन। सम्पत्ति शुद्धिकरणले सम्पत्ति छानबिन गरेर मात्रै पनि रोकिँदैन। जबसम्म समाजमा एक खालको भ्रष्टाचारलाई नो भन्ने खालको चाहिँ एउटा वातावरण बनाउन सकिँदैन र पोलिटिक्समा चाहिँ इमान्दार मान्छेहरू टिक्छन्, टिकाउनुपर्छ, उनीहरूले पनि चुनाव जित्छन्, जिताउनुपर्छ भन्ने खालको एउटा वातावरण निर्माण गर्न सकिन्न नि, तबसम्म चाहिँ यो लडाइँ जितिँदैन।
तर यसको लागि त उ गर्नु, जुन हाम्रो राजनीतिक दलहरू जसरी चल्छन् नि, राजनीतिक दल चल्ने जुन प्रक्रिया छ, एक हिसाबले त राजनीतिक दलको त वास्तवमा राज्यले तोकेको अथवा राज्यलाई बुझाउने विवरणभन्दा त धेरै ठुलो खर्च, ठुलो एउटा उद्योग चलाए जस्तो खालको स्थिति छ नि त एउटा, होइन। अर्को चाहिँ अनि निर्वाचन पद्धति प्रणाली पनि जुन छ र एक्सपेक्टेसन जसरी छ होइन, यो फन्डामेन्टल यो कुराहरूमा चेन्ज नभएसम्म त यस्तो खालको यो सुधार हुने त कुनै गुन्जायसै हुँदैन होला नि।
यस्तो छ, अब यसभित्रै पनि थुप्रै कुराहरू त गर्न सकिन्छ। जस्तो हामीले सरकारमा हुँदाखेरि कतिपय ठाउँहरूमा चाहिँ, कतिपय कार्यालयहरूमा हामीले अनलाइन सर्भिसहरू सुरु गऱ्यौँ।
हजुर।
पहिले अलि अगाडि नै, अगाडिको कुनै बेलाको सरकारले, जस्तो पहिले पहिले त तपाईँलाई थाहा छ, यो ठेक्कापट्टा जब बिडिङ हुन्थ्यो, बिडिङमा चाहिँ जसले धेरै त्यो चुल्ठे मुन्द्रीहरू लगेर चाहिँ होहल्ला गर्न सक्थ्यो, फारमै कब्जा गरेर जति बेला चाहिँ त्यो फारम भरेर दिने चलन थियो। सानो एउटा इन्ट्रोड्युस गर्ने बित्तिकै, ई बिडिङ गर्ने बित्तिकै कमसेकम त्यो कुरालाई त कटौती भएको छ। यद्यपि अहिले पनि कतिपय ठाउँमा चाहिँ त्यो सिन्डिकेट बनाउने सेटिङमा गर्ने गर्छन्। सिस्टमबाट सुधार गर्न सकिँदो रहेछ। जस्तो अहिले तपाईँले चाहिँ कतिपय मालपोत कार्यालयहरू, नापी कार्यालयहरूमा हामीले चाहिँ अनलाइन सुरु गरेका छौँ। त्यो गर्ने बित्तिकै त्यहाँबाट हुने बिचौलियाहरूको जुन बिगबिगी हो नि, त्यसलाई कम गर्न सकिँदो रहेछ।
जस्तो अनलाइन पेमेन्टहरू नै भनौँ न, फोनहरू त्यो गर्ने बित्तिकै तपाईँले त्यो घुस माग्ने कुरै बन्द, ठ्याक्कै एक लेभलमा बन्द हुँदो रहेछ होइन।
त्यसबाहेक अनलाइन पेमेन्टले नै कति चिजहरूलाई सजिलो बन्द भइसक्यो। यही कुरा तपाईँले यदि हरेक हस्पिटलमा लागू गर्ने हो भनेदेखि अब राति 12 बजे, 1 बजे, 2 बजे हामीलाई फोन आउँछ, निर्वाचन क्षेत्रबाट आउँछ अथवा नचिनेको ठाउँबाट पनि आउँछ।
हजुर।
फोन उठायो, बिरामी लिएर इमर्जेन्सीमा आएका छौँ, बेड छैन भन्छ। त्यहाँ त्यो त कुनै पनि राजनीतिक मान्छेले भन्नुपर्ने विषय नै होइन नि त। इमर्जेन्सी बिरामी लिएर आएको छ, बेड त्यहाँ उपलब्ध गराउनु, नभए इमर्जेन्सीमै राखेर भए पनि अथवा चाहिँ त्यो अब्जर्भेसनमा राखेर भए पनि गर्नु हस्पिटलको कर्तव्य हो।
हजुर।
तर सिस्टम बसाल्न नसकेपछि हामी पनि त्यहाँको डाइरेक्टरलाई खोज्छौँ मध्यरातमा, या ड्युटीमा को छ इमर्जेन्सी डक्टर, लौ न त्यो मेरो मान्छे। बिरामीलाई जबसम्म हामीले मेरो मान्छे भन्नुपर्छ तबसम्म त त्यो पनि एक खालको त अख्तियारको दुरुपयोगै हो नि त। म पोजिसनमा छु, मलाई चिन्ने मान्छे पेसेन्ट भयो, अर्कोले कोही पनि चिन्दैन, उसले काठमाडौँमा भने के गर्ने भन्दा सिस्टम बसाल्ने कुरा सानो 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 कुराबाट गरियो भने पनि धेरै कुराहरू रोक्न सकिन्छ। यससँग जोडिएको तपाईँले भन्नुभएको जस्तो निर्वाचन प्रणालीसँग जोडिएका अरू कतिपय कुराहरूको लागि सायद ठुलो संवैधानिक या कानुनी सुधार चाहिएला, तर जनतालाई दिने सेवा प्रवाह लगायतका कैयौँ कुराहरू चाहिँ सरकारको कामलाई एउटा सिस्टममा बसाल्ने बित्तिकै हुँदो रहेछ।
हजुर।
जस्तो एउटा यसैसँग जोडिएको विषय त होइन, तर हरेकचोटि काठमाडौँमा विद्यार्थी अनरेस्ट हुने एउटा इस्यु भनेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुन्थ्यो। बढ्यो कि त विद्यार्थीहरू गुटुटुटु दौडेर मसाल जुलुस टायर बाल्ने कुरा हुन्थ्यो। अहिले अटोमेटिक प्राइसिङ सिस्टम राखेको छ, त्यो पनि कति अब एकदम फेयर भइरहेछ थाहा छैन, तर पनि कमसेकम बढ्दा बढ्छ घट्दा घट्छ भन्ने भइसकेपछि अहिले त पेट्रोलियमको मूल्य बढ्यो भनेर नारा जुलुस गर्नु पर्दैन नि त, सिस्टमले करेक्सन गर्ने हो कि यसलाई त।
भनेपछि यस्तो केही सिस्टमहरू लागू गर्न जरुरी छ भन्ने तपाईँलाई लाग्छ?
होइन, एकदम लाग्छ मात्रै होइन कि हामीले थुप्रै कुराहरू सुरु पनि गरेका थियौँ, ती कतिपय कुराहरू अहिले कार्यान्वयनमा गइरहेका छन्।
ए।
त्यसपछि कतिपय कुराहरू तपाईँमाथि त्यो व्यक्तिमाथि पनि भर पर्दो रहेछ। अब म आफै जोडिएका, म आफैले अनुसन्धान गरेका या म आफैले निर्णय गरेका त्यस्ता कतिपय विषयहरू छन् जहाँ पात्रले ठिक ढङ्गले गर्दाखेरि चाहिँ राज्यको धेरै रकमलाई जोगाउन, जनताको करबाट उठेको चाहिँ राजस्व जोगाउन सकिँदो रहेछ भन्ने कुरा मेरो आफ्नो अनुभवहरू पनि छन्।
ए
त्यसो भएर चाहिँ सिस्टम, पात्र र प्रविधि, यी तिनटै कुरालाई चाहिँ कम्प्रिहेन्सिभली नै भ्रष्टाचार विरुद्धको लडाइँमा लगाउनुपर्छ। भ्रष्टाचार यथार्थ हो र यसले राजनीतिक पार्टीहरू, राजनीतिक नेताहरूलाई मात्र होइन, सिङ्गो समाजलाई नै करप्ट बनाइरहेको हो कि जस्तो।
अहिले त जस्तो खास गरी राजनीतिक तहकै हेर्दा, प्रशासनिक तहमै हेर्दाखेरि पनि कोही मन्त्री बनेर जान्छ भने त्यो मन्त्री चाहिँ भोलि कुनै अनियमिततामा, भ्रष्टाचारको केसमा जोगिन्छ र भन्ने जस्तो स्थिति, अथवा कुनै न कुनै काण्डमा जोडिने खालको स्थिति, अथवा कुनै सचिव चाहिँ एकदमै स्वच्छ हिसाबले बाहिर निस्किने भन्ने त्यो नै नहुने खालको स्थिति भइसक्यो नि त। यो त एकदमै डरलाग्दो सङ्केत पनि होला नि त।
त्यसले गर्दा तपाईँले जुन पर्सेप्सनको कुरा गर्नुभयो एकदम सही हो, जनतामा त्यो पर्सेप्सन छ, किनकि केही घटनाहरू त्यस्ता भएका छन्। यद्यपि 10% मान्छेहरू पोलिटिसियनहरू करप्ट भयो होलान्, तर आज पनि म हेर्दाखेरि 90% पोलिटिसियनहरू उनको योग्यताको सीमा होला, बुझाइको सीमा होला, स्किलको सीमा होला, तर अनेस्टली नै केही गरौँ भनेरै लागेका छन्। तर 10%ले यस्तो भाष्य बनाइदिए कि कोही पनि मान्छे चोखो छैन भने जस्तो, त्यसले सबभन्दा मर्का चाहिँ इमान्दार मान्छेहरूलाई पर्दो रहेछ।
अब फेरि यो कोलिसनकै कुरामा फर्किँदा नि अघि जहाँ तपाईँले फन्डामेन्टल कुराहरू उठाउँदै हुन्थ्यो, म अलिकति यो कांग्रेस र एमालेको यो मिलनको फन्डामेन्टल सैद्धान्तिक, अब किनभने तपाईँहरूले केही कोर्सहरू, फ्युचर कोर्सहरूको पनि केही सङ्केतहरू गर्नुभएको छ नि त, संविधान संशोधन लगायतको, त्यसमा म एकछिनमा आउँछु। तर त्योभन्दा अगाडि अलिकति कुरा गर्दाखेरि तपाईँहरूले अब जस्तो एउटा मेजर कोलिसनकै कुरा गर्ने हो भने त माओवादी र तपाईँहरू मिलेर त नेकपा भन्ने पार्टी, नयाँ पार्टी नै बनाउनु भयो होइन, एक हिसाबले कोलिसन मात्रै होइन कि पार्टी एकीकरण नै गर्नेमा हुनुभयो। अब त्यो खालको प्रयासहरू पनि गर्नुभएको थियो। बिचमा अब तपाईँहरूले अलिकति बढी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा रवि लामिछाने लगायतलाई पनि तपाईँहरूको पार्टीले चाहिँ अलिक बढी नै च्यापेको, तर अब यो अहिले आएर चाहिँ ठ्याक्कै यो माओवादी र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पुरै प्रयोग गरेर फ्यालिदिनु भयो भन्ने खालको बुझाइ पनि छ। तपाईँहरू अब यो साना पार्टीहरू चाहिँदैन भन्नेमा पुगिसक्नु भएको हो।
अब यसलाई दुईटा तिनवटा हिसाबले हेरौँ। तपाईँले अलि अगाडि यो मुख्य प्रतिस्पर्धी पार्टीहरू अथवा आइडियोलोजिकल्ली पनि धेरै फरक ठाउँमा रहेका पार्टीहरूको यो मिलनलाई कसरी हेर्ने भन्ने पनि कुरा उठाउनु भएको थियो, त्यहाँबाट जोडेर आउँछु।
हो हो हो
नेपालको सन्दर्भमा चाहिँ वास्तवमा पार्टीहरू भन्दा बित्तिकै हामीले बुझ्ने भनेको नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस नै हुन्, होइन, जो प्रजातन्त्रका लागि जन्मिए, प्रजातन्त्र जसले लिएर आए, लोकतन्त्र लिएर आए, गणतन्त्र लिएर आए, एक खालको अर्गानिक र अरिजिनल पार्टीहरू भन्नुहोस् न, यी दुईटा पार्टीहरू नै हुन्।
हजुर हजुर।
अरू आन्दोलनका एक किसिमले बाई प्रोडक्ट जस्तै नै हुन्, होइन। अब बिचमा पहिचानको राजनीतिको नाममा केही पहिचानवादी दलहरू पनि निस्किनुभयो। पपुलिजमको हावा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू पनि आए, तर बेसिकली नेपालको सन्दर्भमा पार्टीहरू बन्ने भनेको चाहिँ आइडियोलोजिकल बेसमै हो। त्यो आइडियोलोजीमा आफूले भनेको घोषित आइडियोलोजीमा चाहिँ पार्टीहरू कति अनेस्टली लागिरहेछन् त्यो त बेग्लै छलफलको विषय होला, तर पनि इभेन्चुअली टिक्ने भनेको फेरि आइडियोलोजिकल बेसमै हो। त्यसो हुँदा अब यो युरोपियन भाषा भन्ने हो भनेदेखि, सेन्टर पोइन्टबाट हेर्ने हो भनेदेखि centre to left, centre to right, कहिलेकाहीँ फार राइट फार लेफ्ट, यस्तै नै होला, होइन। अब यो स्थिति यो फ्रेमबाट हेर्दा पहिलो यी जति पार्टीहरू जन्मिनु भएको छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, उहाँहरूप्रति मेरो सद्भाव नै छ, किनभने नयाँ आएका शक्तिहरूले राम्रो गरिदिने हो भने हामी पुराना पार्टीहरूलाई पनि एक खालको दबाब पर्छ, आफ्ना कार्यशैलीहरूमा कहीँ कतै सुधार गर्नुपर्ने ठाउँहरू छन् भने त्यसले मोर कम्पिटेटिभ एउटा रिफर्मको कुरालाई नै सहयोग गर्छ, होइन।
कस्तो छ तपाईँको बुझाइ?
त्यसबाट त्यसलाई अन्यथा ठान्नुपर्ने केही पनि कारण छैन। डेमोक्रेसीमा पार्टीहरू आउँछन्, त्यसलाई स्वागतै गर्नुपर्छ। तर पहिलो कुरा उहाँहरू तपाईँले साना पार्टीहरूलाई व्यवस्था अथवा निमित्त नै पार्न खोजेको हो कि भनेको कुरालाई उहाँहरू कहाँनिर हो त टेक्ने, होइन?
ओके।
उहाँहरू अलिकति लेफ्ट स्पेस लिन खोजेको हो, अलि सोसल डेमोक्रेट, अलिकति सोसलिस्ट, अलिकति लेफ्टिस्ट एजेन्डा हो, प्रोग्रेसिभ एजेन्डा हो भने त्यो एजेन्डामा खुलेर आउनु पर्यो। त्यो के पनि केही देखिँदैन। कङ्ग्रेसको र दोस्रो खुलेर आउनु पर्यो। दोस्रो त्यसो हुँदा यहाँ अलरेडी चाहिँ पुरै एक खालको जनाधार लिएर बसेको एमाले भन्दा के मानेमा मान्छेले लेफ्ट लिनिङ मतदाताहरूले चाहिँ स्वतन्त्र पार्टीलाई रोज्नुपर्ने कारण के हो नि त, के हो त?
त्यो त जस्टिफाई हुनु पर्ला नि त। या सेन्टर टु राइट हो भने या अलरेडी जमेर बसिरहेको गएको 75 वर्ष 76 वर्षको इतिहास भएको काङ्ग्रेसभन्दा के मानेमा त्यो नयाँ हो त? एकदम लेमेन भाषामा भन्ने हो भने टोलमा नयाँ पसल खोल्ने हो भने त्यो पसलमा सामान सस्तो पाइन्छ कि, ओरिजिनल पाइन्छ कि, होम डेलिभरीको व्यवस्था छ कि, केही त नयाँ चाहिन्छ होला नि, दोकान मात्रै खोलेर त चल्दैन होला।
तर यस्तो होला नि त, चुनावमा त फेरि जनताले पत्याएर 20-22 सिट जुन आयो त्यो पनि त्यसले
होइन, आउनुभयो, त्यही भएर त मैले सद्भाव भने। र तपाईँले अघि एउटा भन्नुभएको थियो, त्यससँग मेरो सहमति छैन, अन्नेसेसरी संरक्षण गरियो, उपयोग गरियो, फालियो, त्यस्तो होइन। कस्तो थियो भन्दाखेरि पछिल्लोचोटि भन्नुहुन्छ भने कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गरेको विरोध चाहिँ अलि बढी आग्रहपूर्ण थियो। कङ्ग्रेसको तर्फबाट रविलाई प्रधानमन्त्री रवि लामिछानेजीलाई प्रधानमन्त्रीको प्रस्ताव गएको पनि सत्य हो। माधव नेपाल कहाँ पुगेको नेपाली काङ्ग्रेसका नेताहरू त्यहाँ पुग्नु भएन भन्ने त हुँदै होइन। अनि प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्न योग्य हुने मान्छे गृहमन्त्रीको निम्ति अयोग्य हुनुपर्ने केही कारण थिएन। अब जहाँसम्म उहाँ जोडिएका सहकारी काण्डका विषयहरू छन्, त्यो त उहाँ गृहमन्त्री भएकै कारणले छानबिन रोकिनुपर्ने त कुनै कुरा थिएन। अलि बढी पूर्वाग्रह भयो, यसो पूर्वाग्रह गर्नु मिल्दैन र व्यक्ति नै तोकेर प्रमाणित नहुँदासम्म व्यक्ति तोकेर छानबिन समिति बन्न मिल्दैन, बन्न सक्दैन। यही कुरालाई होला तपाईँले अलि बढी प्रोटेक्सन गरेको, हामीलाई त्यसमा रिग्रेट चाहिँ छैन, होइन।
ए
एक त्यस कारणले गर्दा पहिलो राजनीतिक पार्टीहरू टिक्ने भनेको उनीहरूको आइडियोलोजी, उनीहरूले टेक्ने स्पेस र उनीहरूका एजेन्डाले हो। माओवादी किन खुम्चिँदै खुम्चिँदै गयो त? 64 सालको त्यो भरभराउँदो माओवादी जहाँ 240 सिटमध्ये एक्लै 120 सिट, पपुलर भोटमा 30%, हामी त खुम्चिएर तेस्रो। त्यो पार्टी 6 वर्षपछि दोस्रो संविधान सभाको दोस्रो चुनावमा 15% पपुलर भोट 26 सिटमा खुम्चिनुको कारण चाहिँ के थियो? यो कुरा उहाँहरूले जबसम्म रिभ्यू गर्नुहुन्न त्यो पार्टी अगाडि बढ्दैन। उहाँहरू रिभ्यू गर्नुहुन्न, बरु यसलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्र ठान्नुहुन्छ। उहाँहरू नटिक्नुको कारण के हो भन्दाखेरि उहाँको स्पेस भनेको एउटा लेफ्ट डेमोक्रेटिक पार्टीको रूपमा नै थियो, त्यसमा अवतरण हुनुपर्थ्यो, उहाँहरू रूपान्तरण हुनुपर्थ्यो।
हजुर
तर यो बुर्जुवा गणतन्त्र हो, मान्दैनौँ हामी त विद्रोहमै जाने भन्न थाल्नुभयो, होइन। संविधान सभामा उहाँहरू निर्णायक हुनुहुन्थ्यो, तर त्यो संविधान सभालाई निर्णायक बनाउनुतिर लाग्नु भएन, बरु दुई तिहाई ल्याउँछौँ पहिचान पक्षधर समेत मिलेर र आफूले भनेअनुसारको संविधान ल्याउँछौँ भन्ने हिसाबले उहाँले संविधान सभालाई सफल हुन दिनु भएन। र आज माओवादीको डिलेमा त्यही हो कि, एक मिनट, डिलेमा त्यही हो कि अलरेडी एउटा प्रोग्रेसिभ एजेन्डा सहितको व्यापक जनाधार भएको पार्टी छ नेकपा एमाले, योभन्दा डिस्टिङ्क्ट के मानेमा हो त? उहाँहरूले त्यो डिस्टिङ्क्टनेस छुट्याउन नसकेको स्थिति हो। राष्ट्रिय स्वतन्त्र पार्टी अब अलिकति खुम्चिँदै जाने कारण के हो भने उसले आफूलाई काङ्ग्रेसभन्दा फरक यस माने हो भन्ने कुरा देखाउनै सकिरहेको खुम्चिन्छ नै।
खुम्चिन्छ जस्तो लाग्छ
राप्रपाको एउटा फार राइट एजेन्डा छ, एक ठाउँमा रहला, होइन। अब पहिचानको कुरा सामाजिक मुभमेन्टको विषय बन्न सक्ला, तर पहिचानकै नाममा संसारमा कुनै पनि पार्टीहरू टिकेका छैनन् भनिसकेपछि इभेन्चुअल्ली मुलुक चाहिँ नेकपा एमालेको वरिपरि लेफ्ट फोर्सेसहरू र चाहिँ कङ्ग्रेसको वरिपरि
अथवा टु पार्टी सिस्टम जस्तै लगभग हुनेतिर जान्छ भन्ने।
ठ्याक्कै टु पार्टी त नहोला, तर पोलिटिकल पोलराइजेसन चाहिँ हुन्छ आइडियोलोजी बेसमा, र त्यो पोजिटिभ हो।
तर यो आइडियोलोजीको तपाईँले धेरै नै महत्त्व दिएर कुरा गर्नुभयो नि, पहिले पहिले त रमाइलो पनि लाग्थ्यो होला, तर यसो व्यवहारमा हेर्दा त आइडियोलोजिकल त्यो ग्राउन्ड त ब्लर भए जस्तो होइन, मिसमास भए जस्तो पनि त छ नि त। जस्तो भनौँ न आर्थिक नीतिकै कुराहरूमा तपाईँहरूले तपाईँको अर्थमन्त्रीले अथवा काङ्ग्रेसको अर्थमन्त्रीले लिने अथवा योजना आयोगले लिने त्यस्तो कुरामा खासै केही पनि अन्तर हुँदैन नि त, एउटै खालको कोर्स हो। अथवा अरूमा पनि अलिअलि हाम्रो कतिपय फरेन पोलिसीमा अलिअलि फरक जस्तो देख्छु, नभए खासै के त हुँदैन। त्यसले गर्दा यो आइडियोलोजिकल कुरा त आफैमा एउटा बाहिर झन्डा एउटा हुने, पार्टीको नाम हुने त कुरा भयो कि कार्यकर्तालाई भन्ने पनि एउटा कुरा भयो होला, तर धेरै कुरा त छ्यासमिस भइसक्यो नि हो, त्यस्तो लाग्दैन तपाईँलाई कहिले?
यस्तो छ, कतिपय कुराहरू अब लामो समय समाजमा बस्दै जाँदा कैयौँ चिजहरू कन्भर्ज हुँदै जान्छन्, एकले अर्कालाई प्रभावित गर्छन्, स्वाभाविक हो, होइन। दोस्रो कुरा, संविधानले एउटा ब्रोडर फ्रेमवर्क तोकिदिएको छ।
हजुर
जस्तो संविधानले समाजवाद उन्मुख राज्य भन्छ, समाजवाद उन्मुख अर्थतन्त्र भन्छ, होइन।
हजुर
जतिसुकै एकदमै न्यू लिबरल शक्तिले पनि औपचारिक रूपमा त आफूलाई समाजवाद उन्मुख नै भन्नुपर्ने बाध्यता होला होइन।
हजुर।
यसले तपाईँले भन्नुभयो जस्तो केही केही कुराहरूमा आइडियोलोजिकल डिफ्रेन्सेसहरू घट्दै गएको, केही कुराहरूमा कन्भर्जेन्सको दायरा बढ्दै गएको हुन सक्ला, म त्यसलाई अन्यथा ठान्दिनँ पहिलो। दोस्रो, अब पार्टीहरू ठ्याक्कै आइडियोलोजीमा कति अडिरहेका छन्, आफूले भनेकै आइडियोलोजीमा कति अडिरहेका छन्, त्यो पनि एउटा बेग्लै बहसको विषय होला। तर एउटा कुरा त छ नि, जतिसुकै कुरा गर्नुहोस्, हामी जब विकासको कुरा गर्छौँ या समृद्धिको कुरा गर्छौँ, कस्तो खालको समृद्धि भन्ने प्रश्न त आउँछ नि त। एकदमै ग्रोथ तपाईँले अहिले अब राज्यले प्रोजेक्सन गरेको अथवा लक्ष्य राखेको 7% 8% हुँदै डबल डिजिटको ग्रोथ ठिक छ, तर त्यो ग्रोथबाट आउने जे चाहिँ डिभिडेन्ड हो, त्यो डिभिडेन्ड कसले पाउने? सोसल सेक्युरिटीको दायरा बढाउने कि नबढाउने, सोसल जस्टिसको दायरा बढाउने कि नबढाउने, सोसल प्रोटेक्सन बढाउने कि नबढाउने भन्नेमा त विषय त छ त।
ए, वेलफेयरको कुराहरूमा आउने हो।
वेलफेयरका कुराहरू आउँछन् या 4 लाख भूमिहीनहरू छन्। विशुद्ध एउटा सुकुम्बासी समस्याको कुरा गरौँ, सुकुम्बासी नाममा धेरै फ्रड पनि छन्, सुकुम्बासी नाममा यसको असाध्यै धेरै दुरुपयोग पनि भएको छ, तर होमलेसनेस एउटा रियालिटी त हो नि त। करिब करिब 4 लाख परिवार, अराउन्ड 3.5 लाख, 3 लाखै होला भोलि छानबिन गर्दै जाँदाखेरि। तर यदि 3 लाखै परिवार छन् भने पनि हाम्रो अहिलेको परिवारको औसत साइज 4 जना भन्नुहोस् होइन, पछिल्लो सेन्ससले भनेको 12 लाख मान्छेहरूलाई तपाईँले सेल्टरविहीन राखेर समाजवाद उन्मुख राज्यको परिकल्पना गर्न सक्नुहुन्छ र? सरकार जब पार्टीहरू बहस गर्छन् ती होमलेसनेसहरूलाई उनीहरूको सेल्टर, उनीहरूको संवैधानिक अधिकार हो कि होइन, मौलिक हक हो कि होइन भन्ने प्रश्न आउँछ। त्यस कारणले गर्दाखेरि इस्युहरू छन्। अब हिजोको जस्तो हो के एकदमै हिजोको जस्तो डिभिजन, हिजोको बर्लिन पर्खाल अब किन रहेन भने, जस्तो हिजोको आफूलाई सोसलिस्ट भन्नेहरूले पनि एक पार्टी सिस्टम होइन, प्रोलेटेरियन डिक्टेटरसिप अथवा चाहिँ चुनावै नलडिकन सधैँभरि सत्तामा रहने कुराहरू यी उनीहरूले गर्न नसक्लान्।
हजुर।
आफूलाई एकदमै कट्टर पुँजीवादी भन्नेहरूले पनि अब अहिले प्रोग्रेसिभ क्यापिटलिजम भन्ने एउटा बहस चलिरहेको छ, एउटा किताब अस्ति अमेरिका गएको बेला किनेर लिएर आएको छु मैले, के रहेछ त यो नयाँ न्यारेटिभ के रहेछ अलिअलि बुझ्न खोज्दैछु मैले होइन। यस्ता बहसहरू पनि छन्। तर पुँजीवादले पनि समाजवादका कैयौँ एलिमेन्ट्सहरूलाई, सोसल वेलफेयरका कैयौँ कुराहरूलाई लिनुपर्ने एउटा बाध्यता छ। त्यसले हिजोको जस्तै त होइन, तर आइडियोलोजिकल इस्युहरू छन् र पार्टीले आफूलाई त्यही इस्युमा अडाउनुपर्छ। पपुलिस्ट भएर के भन्दा ताली बज्छ भनेर होइन कि ती एजेन्डाहरूमा चाहिँ आफूलाई खुट्टा टेक्ने बनाउनुपर्छ भन्ने म ठान्छु।
ए, यो कांग्रेस एमालेको अहिलेको गठबन्धनको कुरामा आउँदाखेरि नि, खास गरी योभन्दा अगाडिको जुन प्रयोग थियो तपाईँहरूको वामपन्थी गठबन्धनको, अब चाहिँ त्यो कोर्स चाहिँ समाप्त भएको होइन। जस्तो माओवादीसँगको एकीकरण अथवा गठबन्धन अथवा तपाईँहरूले यो तपाईँहरूबाटै छुट्टिएको माधव कुमार नेपाल नेतृत्वको जुन एकीकृत समाजवादी पार्टी छ त्योसँगको पार्टी एकीकरण, यो कोर्सहरू चाहिँ अब अहिलेलाई थातिरहेको अथवा सकिएको हो?
अब मेरो दुईवटा अनुमान छ होइन। अब माधव नेपालजीहरूको समूह त त्यो ठिक्दै ठिक्दैन होइन। जम्मा जम्मी नै उहाँहरू अहिले पार्लियामेन्टमा हुनुहुन्छ, पार्लियामेन्टेरियनहरूको चाहिँ अब दलत्याग सम्बन्धी आफ्नै केही खालका कानुनी जटिलताहरू छन् होइन। त्यही भएर त्यति अस्तित्वले ठिकेको छ यो पार्टी, त्यो पार्टी पनि होइन र पार्टीको रूपमा टिक्दा पनि टिक्दैन। त्यसबाट धेरै कार्यकर्ताहरूले आउने चुनावसम्ममा आफ्नो बाटो रोज्नुहुन्छ।
हजुर।
माओवादी अझै खुम्चिएर पनि केही समय रहला, तर म माओवादी यही रूपमा अगाडि बढ्न सक्ने सम्भावना म देख्दिनँ। अब हामीले उहाँहरूलाई यही शब्द प्रयोग गर्दा उहाँहरूलाई चित्त बुझ्दैन होला, तर रियालिटी यही हो कि माओवादीलाई हामीले रेस्क्यु गरेकै हो। त्यसमा एउटा धन्यवाद स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पनि दिनुपर्छ। उहाँले माओवादीसँग सहमति गर्न तयार नहुनुभएको भए र युद्ध अथवा द्वन्द्व त्यही ढङ्गले, सशस्त्र द्वन्द्व त्यही ढङ्गले गएको भएदेखि चाहिँ के स्थिति हुन्थ्यो, अब त्यो एउटा बेग्लै अनुमानको विषय भयो। पछि जब उहाँहरू नेपाली काङ्ग्रेससँग 73मा हाम्रो सरकार अथवा त्यति बेला संयुक्त सरकार छोडेर केपी ओलीको पहिलो कार्यकालमा केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव आफै राखेर प्रचण्ड जब कङ्ग्रेससँगको एलायन्समा जानुभयो, स्थानीय चुनाव पनि सँगै लड्नुभयो, परिणाम राम्रो आएन। त्यसपछि काङ्ग्रेसको सरकारमा हुँदाहुँदै अस्ति अल अफ सडन गरे जस्तै त्यति बेला अल अफ सडन हामीसँग आएर उहाँहरूले, म त्यही भन्दैछु, हामीले यस्तो हरेक क्रिटिकल जङ्क्चरमा उहाँहरूलाई रेस्क्यु गरेकै छौँ, अस्ति प्रधानमन्त्री बनाउने कुरामा पनि।
तर अब मैले भविष्यको कोर्सको कुरा गरेँ,
तर यसलाई उहाँहरूले एक किसिमले टेकन फर ग्रान्टेड जस्तो लिनुभयो। कङ्ग्रेसलाई पनि त्यसै गरी नै उहाँहरूले अझै यो बिचमा त प्रचण्डमा यस्तो एउटा भ्रम रह्यो कि मसँगको त्यो 32 सङ्ख्या यस्तो एउटा म्याजिकल नम्बर हो कि पालै पालो खेलाएर 5 वर्ष चलाउँछु भन्ने खालको। त्यसले गर्दा अब सामान्यतया दलगत हिसाबले एकताको सम्भावना त मैले लगभग सकिएको देख्छु।
समाहित मात्रै भयो भने एसिमिलेट गर्न चाहिँ तपाईँहरू तयार, तर एकीकरण
त्यस्तो त होला, त्यस्तो त किनभने त्यहाँभित्र रहेका थुप्रै इमान्दार साथीहरूलाई उहाँहरूको भविष्यको पनि त त्यो जिम्मा त कसै न कसैले त लिनुपर्ने हुन्छ एउटा। दोस्रो कुरा अर्को पनि देख्दैछु, यही ढङ्गले कोर्स अगाडि बढ्दै गएर अर्को चुनावमा चाहिँ सबै पार्टीहरू एक्लै एक्लै लड्ने स्थिति भयो भने माओवादीको अवस्था के हुन्छ भन्ने पनि प्रश्न छ होइन। त्यसो भएको हुनाले त्यही भएर मैले भनेको अघि यो कसैलेको विरुद्ध कसैलाई चाहिँ निषेध गरौँ भनेर होइन, तर पार्टी हुने हो भनेदेखि त आफ्नै पौरखमा गरिखानु त पऱ्यो नि त, गरिखानु पऱ्यो, त्यो अपराश्रित हुनु भएन होइन।
पराश्रित हुने खालको अब यो ब्याकग्राउन्डबाट हेर्दाखेरि नि खास गरी कांग्रेस र एमाले मिल्दाखेरि त देशमा 46 साल पछिकै नै हेर्ने हो भने पनि ठुल्ठुलो उथलपुथलहरू भएको छ नि। 46 सालमै आन्दोलन भयो, 62-63को आन्दोलन भयो, अघि तपाईँले भन्नुभएको कोर्स शान्ति प्रक्रिया कुराहरू सुरु भयो, संविधान बन्यो होइन।
संविधान आयो,
अनि बेला बेला तपाईँहरू कहिलेकाहीँ अरू बेला भए पनि यो तपाईँहरू मिल्न साथ यस्तो ठुल्ठुलो राजनीतिक उथलपुथल हुने गरेको छ नि त। अब के उथलपुथल हुँदैछ खासमा? किनभने तपाईँहरूले एउटा जुन कोर्स अब हामी संविधानको सर्टन चिजमा रिभ्यू गर्छौँ र संशोधन गर्छौँ भन्नुभएको छ, त्यो संविधान संशोधनको यो एक हिसाबले कतिपयको भनाइमा त यो कतै प्यान्डोराज बक्स नै बन्छ कि सम्हाल्नै नसकिने, किनभने संविधानलाई लिएर चित्त नबुझेको जमात त ठुलो छ नि त, र परस्पर विरोधी जमातहरू छ नि त। जस्तो यो संविधानमा भएको सङ्घीयताको अनि समावेशिताको त्यो पक्षधर समूह पनि कतिपय आस्पेक्टमा जस्तो मधेसमा उसमा असन्तुष्टिहरू थियो, छ पनि अहिले पनि। कतिपयलाई सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र मन परेको छैन। कतिपय देशभित्रको शक्ति मात्रै होइन, बाहिर जस्तो भारतलाई पनि असन्तुष्टि यसमा देखिन्छ होइन। विभिन्न खालको तत्त्वहरू यसमा को कन्सर्न छ नि त यसमा। त्यसले गर्दाखेरि यो रिभ्यू गर्दा अथवा यसमा संशोधनको प्रक्रिया अगाडि बढाउँदा त्यो प्रक्रिया नै आफैमा कन्ट्रोलभित्र तपाईँहरूको राजनीतिक दलहरूको नियन्त्रणभित्र हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न। दोस्रो चाहिँ तपाईँहरूले गर्न खोजेको हो भने मेजर कन्टेन्ट चाहिँ के हो त रिभ्यू गर्नु खोजेको, कुन कुन चिजमा हो? यसमा त अब आफ्नो खालको बुझाइ व्याख्याहरू धेरै हुन थालेको छ नि त होइन।
ठिक हो। अब पहिलो चाहिँ यो ठुलो उथलपुथल गर्नलाई भन्दा पनि यो अनावश्यक रूपमा हुने स्वार्थ केन्द्रित उथलपुथललाई रोक्नका लागि अथवा एक खालको राजनीतिक स्थिरताको एसुरेन्सका लागि हो। यो सरकारले गर्नुपर्ने पहिलो काम भनेकै आउने 3.5 वर्षसम्म राज्यलाई राज्यको रूपमा चलाउने हो होइन।
हजुर
यद्यपि प्रधानमन्त्री फेरिने कुरा हुन्छ, सार्वजनिक भइसकेको छ, संसदमा रेकर्डेड नै भइसकेको स्थिति छ, तर एउटै कोaliसनले 3.5 वर्ष चलाएर यो असाध्यै धेरै जस्तो गिनीपिग जस्तो बनाइयो नि त राष्ट्रिय राजनीतिलाई, यो स्थितिलाई अन्त्य गर्ने कुरा नै पहिलो हो। दोस्रो कुरा जनतामा आशा जगाउने काममा सरकार लाग्नुपर्छ। ठुलै मिराकल 3.5 वर्षमा भइसक्छ त्यस्तो त मलाई लाग्दैन, कि धेरै कुराहरू बिग्रिएको छ, तर देशको भविष्य छ, देश बनाउन सकिन्छ, नम्बर 1। दोस्रो, म लाइनमा बसिरहेँ भने मेरो पालो आउँछ, केही गरी मेरो पालो आएन भने मभन्दा योग्यले पालो पाउँछ, मौका पाउँछ, मैले चित्त बुझाउनुपर्छ भन्ने किसिमको एउटा त्यो विश्वास जगाउने कुरा। अब नेपालको अर्थतन्त्रमा झन्डै 70% योगदान भनेको प्राइभेट सेक्टरकै हो। रोजगारी सिर्जना, एक्सपोर्ट ट्रेडदेखि लिएर धेरै कुराहरूमा साह्रै थिलो थिलो भयो त्यो सेक्टर। द्वन्द्वकालमा पनि यति धेरै आत्तिया थिएनन् व्यवसायी साथीहरू, खास ठाउँमा चन्दा बुझाएपछि अरू व्यवसाय चलिरहन्थ्यो उनीहरूको होइन। अहिले त कोही पनि मान्छे उत्साही छैन नि त, उनीहरूमा विश्वास जगाएर लगानी बढाउनु पर्ने स्थिति छ। मित्र राष्ट्रहरूसँग अब एक खालको कन्फ्युजिङ, कन्ट्राडिक्टरी भ्युजहरू, ओपिनियनहरू गइरहेछन्। के हो नेपाल, कतातिर अगाडि बढ्न खोज्या हो, नेपालको हामीसँग पोलिसी के हो भन्ने बारेमा पनि एक खालको गोलमाल जस्तो भइरहेको स्थितिभित्र उनीहरूलाई विश्वासमा ल्याउनु पर्नेछ। यी कामहरू गरेर सारमा चाहिँ मुलुकलाई एउटा लयमा फर्काउने कुरा पहिलो काम यो होला। अब संविधान संशोधनको कुरा आउँदाखेरि हामीले त्यहाँ दुईवटा भनेका छौँ होइन। पहिलो कुरा हामी संविधान कार्यान्वयनको 10 वर्षको रिभ्यू गर्छौँ, हामी कहाँ आइपुग्यौँ, संविधान फुल्ली कार्यान्वयनमा गयो कि गएन।
हजुर।
जस्तो प्रदेशहरूको गुनासो छ, तपाईँहरूले अझै पनि साझा सूचीका अधिकारहरू अनबन्डलिङ नगरिदिएर तदनुरूपको कार्यान्वयन के अरे कानुन नबनाइदिएर हामी चाहिँ कमजोर भयौँ, हामीले हाम्रो चाहिँ फङ्सन कमजोर भयो भन्ने छ। यी सबै कुराहरू हेर्दै हामी कहाँनिर आइपुग्यौँ, यसले हामीलाई के शिक्षा दियो त? संविधानले के के कुरामा समृद्ध नेपालको सुशासनको, समतामूलक समाज निर्माणको संविधानको परिकल्पनालाई सघायो, कहाँ कहाँ चाहिँ समस्या सिर्जना भए?
यसमा तपाईँको बुझाइ अथवा तपाईँहरूको कलेक्टिभ बुझाइ कस्तो छ? जस्तो संविधानको कुन कुन बुँदामा?
म आइहालेँ है, तपाईँले यति कुरा सक्याउँछु र एक त्यो गर्छौँ। दोस्रो, यदि राजनीतिक स्थिरताका लागि अरू अति कुराका लागि त्यो समस्या त एउटा रियालिटी हो, त्यसमा पनि हामी थप के अध्ययन गर्छौँ भने यी कुराहरूका निम्ति कति हामी पात्रहरू जिम्मेवार छौँ।
हजुर।
अनि संसारको कुनै पनि प्रणाली त पर्फेक्ट त हुँदो रहेनछ। अब अमेरिकामा यत्रो वर्षदेखि प्रेसिडेन्टल सिस्टम चलिरहेछ, तर अस्ति ट्रम्पले परिणाम मान्दिनँ भने गए क्यापिटल हिलमाथि आक्रमण गर्न गए होइन, मुद्दा खेपिरहेछन् उनी। अब अरू देशहरूमा अब बेलायत, स्क्यान्डिनेभियन देशहरू तमाम ठाउँमा पार्लियामेन्ट्री सिस्टमले राम्रै काम गरिरहेछ, तर अब हामी कहाँ चाहिँ अस्थिरता जन्मायो भन्ने यही हाम्रो भनौँ न विश्लेषण छ। त्यही अमेरिकन के अरे राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै देशहरूमा ठुल्ठुला डिक्टेटरहरू पनि जन्मायो। भनेपछि प्रणालीको कार्यान्वयन अथवा प्रणाली कसले कसरी डेलिभरी दिन्छ भन्ने कुरा लार्जली पात्रहरूमाथि पनि डिपेन्ड गर्दो रहेछ। त्यसो भए प्रत्येक समस्याको समाधान तपाईँले संविधानमै खोज्नुभयो भने त कहीँ पनि पुगिँदैन, हरेकचोटि अप्ठ्यारो पऱ्यो कि संविधान संशोधन।
हजुर।
तर साँच्चै नै यो अहिलेको अब हामी कन्फाइन हुन्छौँ, खास गरेर अहिले निर्वाचन प्रणालीमै हो हामी कन्फाइन हुन खोजेको होइन, राजनीतिक स्थिरताका लागि।
ए
अब त्यसका निम्ति पनि फेरि विभिन्न तर्कहरू त छँदैछन्। हिजो फर्स्ट पास the post नै थियो नि त, तर गिरिजाबाबुको सरकार आफैभित्रैको अन्तर्विरोधले ढल्यो। 56मा अब उहाँहरू आफैको अन्तर्विरोधले तिनवटा प्रधानमन्त्री जन्माएर अन्तिममा डेमोक्रेसी नै सिद्धियो। भनिसकेपछि parliament first past the post मात्रै राखेर तल्लो हाउसमा ल एकछिन अपार्ट ती सबै समानुपातिक समावेशिताका संविधानका स्पिरिट छोडिदिनुहोस्, त्यतिले मात्रै पनि समाधान दिन्छ त भन्दा यो पनि हुँदो रहेछ। त्यसपछि यसमा कति हामी पात्रहरू, पात्रका क्रियाकलापहरू, प्रवृत्तिहरू जिम्मेवार छन्, कति प्रणाली जिम्मेवार छ, यसलाई सेग्रिगेट गरेर हेर्छौँ।
ओके।
र यदि प्रणाली जिम्मेवार छ भने हामी प्रणालीलाई परिवर्तन गर्न तयार हुनैपर्छ। अहिले हामी त्यो ठ्याक्कै निष्कर्षमा पुगेका छैनौँ।
ए
अब जहाँसम्म यहाँको चिन्ता हो कि यसले प्यान्डोराको बाकस ओपन भए जस्तो र जुन एकदम परस्पर विरोधी अवधारणाहरू छन्, एउटाले भन्छ संहिता खारेजै गर्नुपर्छ, अर्कोले भन्छ यति प्रदेशले पुगेन 11वटा पुर्याउनुपर्छ, एउटाले भन्छ राजा फर्काउनुपर्छ, अर्कोले भन्छ के होइन। यो स्थितिभित्र कांग्रेस र एमाले दुईटाको सङ्ख्या आफैमा झन्डै 2/3 हो होइन, अरू दलहरू पनि छन्। त्यसभएर यसलाई ट्र्याकभन्दा बाहिर, काबुभन्दा बाहिर जान नदिने कुरामा र यसलाई खास उद्देश्यमा चाहिँ लिमिट गरेर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ हामी त्यो सहजै टुङ्ग्याउन सक्छौँ, त्यसमा मलाई दुविधा छैन।
निर्वाचन प्रणालीमा चाहिँ अथवा फन्डामेन्टल कुरा भनौँ न, जस्तो गणतन्त्रको, सङ्घीयताको अनि यो खालको चिजहरूमा समावेशिताको यो खालको कुराहरूमा चाहिँ त्यसमा चेन्ज हुँदैन होइन?
त्यसमा त नेभर किन चेन्ज हुँदैन।
त्यस्तो भनेपछि यो
जस्तो समानुपातिकता भन्यो होइन, अहिले हामीले राष्ट्रिय सभामा पनि एक ढङ्गले समानुपातिक बनाउँछौँ, प्रतिनिधित्व एक ढङ्गले ल्याएर होइन।
हो
उसमा चाहिँ अब 165जना समावेशी पनि सामान्यतया कहिलेकाहीँ हुँदैन भनौँ न, अथवा बढीमा समावेशी होला, तर त्यसको अभाव चाहिँ हामीले 110जना समानुपातिक गरेर पूर्ति गर्छौँ।
हो।
त्यो पूर्ति गर्ने अरू पनि त मोडलहरू होलान् नि त। जस्तो 165लाई निर्वाचन क्षेत्र मानेर महिलाहरूको 1/3 चाहिँ हामीले तीभित्रबाट फर्स्ट पास पोस्टबाट गरौँ भन्ने हो भने त्यो त संविधान विरोधी त हुन्न नि त,
निर्वाचन प्रणालीमा धेरै कुराहरूको रिभ्यू हुन सक्छ होइन?
सक्छ। एउटा दोस्रो संहिताको अहिलेको ढाँचा जुन छ नि, अब साह्रै बिजोग यसबिचमा सबभन्दा ठुलो सफर पोलिटिकल अस्थिरताको चाहिँ कसैले गर्यो भने प्रदेश सरकारहरूले गरेका छन्, होइन?
अनि त्यसमा समानुपातिकको तर त्यो त तपाईँहरू यहाँ सरकार बदलिदिनुहुन्छ, अब यहाँको कन्ट्रोल छ अनि तल पनि बदलिहाल्छ नि होइन?
होइन होइन त्यसमा होइन, त्यो त्यही त उनीहरू भिक्टिम भएको छन् भनौँ न, किनभने अब सङ्घीयताको त कुरै भएन, त्यो संहिता जस्तै भएको छैन।
हो,
त्यो स्थितिभित्र त्यहाँ पनि हामी अलिकति रिभ्यू गर्न सकिन्छ कि निर्वाचन प्रणाली या काठमाडौँको मेयर प्रत्यक्ष निर्वाचित हुन सक्छ भने बागमती प्रदेशको के अरे मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्न नसकिने भन्ने त हुन्न होला।
निर्वाचन प्रणाली अथवा समानुपातिक प्रणालीमा नि
त्यसका के के इम्प्लिकेसन्सहरू होला, अहिले अलिअलि छलफलमा आएका विषयहरू
सङ्घीय संरचनामा त प्रत्यक्ष निर्वाचितमा तपाईँहरूको जोड छैन, प्रधानमन्त्री राष्ट्रपति।
माथि त भन्दा माथिमा चाहिँ छैन, किनभने त्यसमा लामो छलफल गऱ्यौँ हामीले विगत संविधान सभामा संविधान बनाउने बेलामा र नियन्त्रण र सन्तुलनका लागि अरू धेरै कुराहरूका लागि यो नै उपयुक्त हुन्छ भनेर हामीले भन्यौँ। यद्यपि सोच छ जस्तो थुप्रै पार्टीहरू अहिले पनि माओवादी उपेन्द्रजीहरू होइन, इभन राप्रपा रासोपा पनि होइन, प्रत्यक्ष कसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभएको छ। र अहिले माथि त शासकीय स्वरूप परिवर्तन हुने म देख्दिनँ, तर प्रदेशमा यो पनि छलफल छ, मैले खालि छलफल भनेको। त्यसो गर्दा पो अलिकति 5 वर्ष चल्ने प्रदेश सरकार दिन सकिन्छ कि, या त्यसका इम्प्लिकेसन्सहरू के हुन्छन्, मूलत यिनै नै सेरोफेरोमा रहला। र अर्को चाहिँ हुनसक्छ हाम्रो ध्यान चाहिँ दल सम्बन्धी कानुनमा पनि होला।
ए
अहिलेको हाम्रो जे थ्रेसहोल्ड छ 1.5% मात्रै जनमत पाएर पनि प्रदेशमा हामीले प्रतिनिधित्व गराउने गरेका छौँ। Do they really deserve कि 1.5% मत पाएर पनि अनि दलको हैसियतमा प्रतिनिधित्व गर्ने हाम्रो अहिलेको व्यवस्था ती समूहहरू साँच्चै नै डिजर्भ गर्छन् त? प्रश्न त छ नि। यो ओपन छलफल हो, हामी कुनै धारणा प्रिअकुपाइड माइन्डसेटमा छैनौँ।
भनेपछि समानुपातिक निर्वाचन प्रणालीमा अलिकति गर्ने बित्तिकै समानुपातिक प्रणालीमा तपाईँको रिभ्यू हुन्छ। समानुपातिक प्रणालीमा हुने बित्तिकै त फेरि समावेशिताको कुरामा पनि जोडिन्छ नि त, त्यहाँ अलिक त्यहाँ पनि धक्का पर्ने हुन्छ होला।
होइन, एउटा कुरा यहाँलाई म के स्पष्ट गरौँ भने सङ्घीय संसदमा हाम्रो संविधानले परिकल्पना गरेको न्यूनतम 1/3 महिला सहभागिता, दलितहरू, मधेसी जनजाति जो जसको जुन जसको छ त्यो त्यही रूपमै रहन्छ। खालि प्रतिनिधित्व हामी कसरी गराउँछौँ, निर्वाचन मार्फत गराउँछौँ कि PR system मार्फत गराउँछौँ कि, यो त त्यो बाटोको बारेमा त रिभ्यू गर्न नसकिने कुरा भएन।
ए
तर समानुपातिक के अरे समावेशी भन्ने जुन संविधानको स्पिरिट हो त्योभन्दा बाहिर जाने त कल्पनै गर्न सकिँदैन।
भनेपछि यो प्रक्रिया के हुन्छ त? जस्तो तपाईँहरूले यो आयोग अथवा समिति केही बनाउने कि भन्ने छ, त्यस्तो हिसाबले अलिकति अध्ययन गराइन्छ?
अब हुनसक्छ रिभ्यू गर्नका लागि एकचोटि थर्ड पार्टी भ्यालु थर्ड पार्टी होइन, यी सबै कुरा यो सबै चाहिँ कुरा हुन् कि यी सबै हुन् तिमीले सुने, यी सबै हल्ला हुन् तिमीले सुनेका भन्ने गीत जस्तै यो त धेरै हल्लाहरू नै हुन् होइन, अनुमानहरू होलान्।
जस्तो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम खुब आउँछ यसमा होइन, अनुमान हुन्।
अब हुनसक्छ अब राजनीतिक दलहरूले आफैले आफैलाई रिभ्यू गर्दा त्यति धेरै सेल्फ क्रिटिकल हुन सकिन्न कि भन्ने भएर कार्यान्वयनको रिभ्यू चाहिँ अलिकति एक्सपर्टहरूबाट गराउनु त भन्ने चाहिँ हुनसक्छ।
ए
त्यो कुनै निष्कर्षमा नेताहरू पनि पुग्नु भएको छ जस्तो लाग्दैन, सो फार I know होइन, उहाँहरूले हामीलाई बताउनु भएको विषयअनुसार। तर अलिकति यो विषयका ज्ञाताहरूबाट एउटा निष्पक्ष समीक्षा गराउँ त, संविधानको यात्रा हिँड्दै आउँदा हामी कहाँ आइपुग्यौँ, कहाँ बिरायौँ, कहाँ चुक्यौँ, यो कुराको एउटा तपाईँहरूले एकदमै क्रिटिकल र एकदम इम्पार्सल एउटा चाहिँ इन्डिपेन्डेन्ट जज गरिदिनु नि त भन्न सकिएला।
हजुर हजुर,
यस सम्बन्धी ज्ञाताहरू छैन छैन छैन।
त्यसमा नामहरू पनि केही सोचिया छ? ए
पूर्व सांसदहरू हुन सक्नुहोला, संविधानविदहरू हुन सक्नुहोला, संवैधानिक कानुनका ज्ञाता अधिवक्ता
भनेपछि कल्याण श्रेष्ठको उहाँको नाम चाहिँ एउटा मतलब त्यस्तो अनुमान मात्रै हो।
होइन, मान्छेलाई अनुमानको त्यस्तो केही त्यस्तो कुनै निष्कर्षमा पुगेको अवस्था छ।
ए अनि यसमा यो प्रक्रियामै जाँदा नि पछि तपाईँहरूले एउटा कोर्समा पुगेपछि त संसदबाट जुन दुई तिहाईले संशोधन गर्नेतिर जाँदाखेरि यसमा फेरि राष्ट्रिय सभामा त तपाईँहरूको अथवा एमाले र काङ्ग्रेसले मात्रै चाहेर भन्ने देखिँदैन नि संरचना हेर्दा त।
अरू दलहरू पनि आउलान् नि त, एजेन्डाले तय गर्ने होला होइन।
ए
जस्तो एउटा अनुमान गर्नु न, संविधान दुईचोटि हामीले संशोधन गऱ्यौँ, संयोग यस्तो पऱ्यो कि दुवैचोटि केपी ओलीकै नेतृत्वमा संविधान संशोधन भएको छ। 2072 मङ्सिरमा संविधान संशोधन गर्दा त्यो अलिकति निर्वाचन क्षेत्र र निर्वाचन प्रणालीसँग जोडिएको विषय थियो। मधेसवादी दलहरू त्यसमा आउनु भएन, तर त्यो संशोधनले उहाँहरूलाई चुनावमा भाग लिने बाटो खोलिदियो हो नि त होइन। अब नयाँ नक्सा को मामलामा त 100% सहमति भयो। एजेन्डा बेस हुन्छ, यसरी नहेर्नुहोस् कि तपाईँले माओवादी, रास्वपा, राप्रपाहरू अहिले बाहिर हुनुहुन्छ, त्यसो भएर उहाँहरू हरेक एजेन्डामा विरोधमा आउनुहुन्छ भन्ने नठानु।
ए,
उहाँहरू पनि अहिले सरकारमा ल्याउने त त्यस्तो खास केही छैन, तर हामी चाहिँ निरन्तर संवाद गर्न चाहन्छौँ, किन देश अप्ठ्यारो अवस्थामा छ।
सरकारमै पनि आउनुहुन्छ अब यही सरकारमा?
यो अप्ठ्यारो अवस्थाबाट देशलाई बाहिर लैजाने दायित्व चाहिँ उहाँहरूको पनि हो, हामी सबैको हो।
यो संविधान संशोधनको कोर्स चाहिँ नि अहिले छलफलमा मात्रै लगिन्छ कि जस्तो अब केपी ओली अहिले अध्यक्ष केपी ओली चाहिँ तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, 2 वर्ष कार्यकाल उहाँको भनिएको छ, यो बिचमै आउँछ कि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि आउँछ कि अथवा यो चाहिँ डिबेटमा भएर चुनावपछिको कुरा मात्रै हो?
अब ठ्याक्कै टाइमलाइन त म भन्न सक्दिनँ। यो काम त हामीले अब 7 बुँदे सहमतिमा हामी गर्छौँ, आवश्यकता अनुसार गर्छौँ भन्ने हुनाले यो कार्यकालमै हुन्छ, यो 3.5 वर्ष अर्को चुनावभन्दा अगाडि नै।
ए,
फेरि अब यही निर्वाचन प्रणालीमा छलफल गर्ने अनि त्यही निर्वाचन प्रणाली यदि हामी सबैको निष्कर्ष निर्वाचन प्रणालीमा सुधार गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगियो, त्यसको लागि संविधान संशोधन गर्न जरुरी छ भन्ने निष्कर्षमा पुग्ने, तर त्यो जस्ताको तस्तै राखेर चुनावमा गयो भने त परिणाम उही हुने हो होइन। त्यसो भएर अब ठ्याक्कै टाइमलाइन त भन्न सक्दिनँ मैले, तर जे होस् यही 3.5 वर्षकै दरमियान
तर अन्तर्यमा चाहिँ कुनै दलको बहुमत आउने खालको अवस्था बनोस् भन्ने नै हो नि त होइन?
हो राजनीतिक स्थिरता होस् होइन। अब मैले भने अब हरेक कुरामा एउटा प्रविधि त छँदैछ कि अब प्रत्यक्ष निर्वाचित अथवा फर्स्ट पास the पोस्टवाला सिस्टमलाई पनि हामीले टिकाउन नसकेका सत्य हो, अरू कसैले भङ्ग गरिदिया होइन होइन। त्यो मौका काङ्ग्रेसले मात्रै पायो, तर दुवैचोटि काङ्ग्रेसको फर्स्ट पास the पोस्टवाला बहुमतको पार्लियामेन्ट उसको मेजोरिटी टिकेन होइन। हामीले पछि बनाएको हो नेकपा भनौँ न एकीकरण गरेर, त्यो पनि टिकेन। त्यसले गर्दाखेरि फर्स्ट पास the पोस्टको प्रतिनिधि सभा हुँदैमा एकदमै त्यसले पोलिटिकल स्टेबिलिटीलाई एस्योर गर्छ भन्ने पनि होइन। मैले फेरि पात्र प्रवृत्ति सबै कुराहरूलाई सँगसँगै जोडेको छु होइन। तर पनि कहीँ न कहीँ अब यो जति खालको जटिल प्रणाली भएको कारणले चाहिँ अत्यधिक धेरै दलहरूको प्रतिनिधित्व हुने, हिजो संविधान सभामा धेरै दलहरू आउनु स्वाभाविक थियो होला सबैको भोइसहरू सुन्नका लागि। अब त पार्टीहरू त आइडियोलोजी बेसमै बिस्तारै उनीहरू पोलराइज हुँदै जानु पऱ्यो नि त। यो चाहिँ हाम्रो
अब यो राष्ट्रिय राजनीतिलाई हेर्दा नि हाम्रो अन्तर्राष्ट्रिय राजनीति पनि जोडिन्छ ठ्याक्कै, अब कतिपय मित्र राष्ट्रहरूको पनि रुचिहरू जोडिन्छ। र अर्को आस्पेक्टबाट हेर्दा तपाईँ आफै परराष्ट्र मन्त्री पनि भइसक्नु भएको, परराष्ट्र मामिलामा दखल पनि राख्नुहुने भएको कारणले मैले चर्चा गर्न खोजेको, नेपाललाई पहिले अब हामी असंलग्नताको सिद्धान्त अपनाएर त्यो नीति अपनाएर अगाडि बढिराखेको हो होइन। एउटा प्रश्न त अब अहिलेको दुनियाँमा अब असंलग्नताको नीति मात्रै अपनाएर हुन्छ कि मुद्दा विशेषमा संलग्नता चाहिन्छ भन्ने पनि एउटा डिबेट छँदैछ होइन, अथवा नन अलाइनमेन्ट भन्दा पनि इस्यु बेस्ड नै एउटा एप्रोच चाहिन्छ कि भन्ने पनि आउन थालेको छ। र खास गरी हिजो जस्तो हामी अलिकति अब चुप लागेर कतै पनि लाग्दैनौँ, असंलग्न छौँ भनेर बस्ने खालको स्थिति पनि किन देखिँदैन भने हाम्रो छिमेकीहरू भारत भन्नुहोस्, चीन भन्नुहोस्, उनीहरू अर्कै रूपमा आर्थिक रूपले पनि अरू सामरिक हिसाबले पनि धेरै शक्तिशाली भइरहेका छन्। विश्व रङ्गमञ्चमै उनीहरूको भूमिकाहरू बढ्दैछ, चीन त धेरै अगाडि बढिसकेको देखिन्छ। र त्यो सँगसँगै खास गरी अलिकति एसियातिर यो पावर सिफ्ट हुँदै जाँदा, वर्ल्ड अर्डर अलिकति चेन्ज हुँदै जाँदा चाहिँ वेस्टर्न, खास गरी कलेक्टिभ वेस्ट अमेरिकाको पनि इन्ट्रेस्ट यो भेगमा नेपाल जस्तो देश, सानसानो देशमा पनि अलिअलि रुचि पहिलेभन्दा बढेको जस्तो आभास हुन्छ होइन, कति हो थाहा छैन। यो अवस्थामा अब हामी चाहिँ यो केहीबाट निरपेक्ष बस्छौँ है भन्ने पनि अवस्था छैन नि त। हामी चुप लागे पनि उनीहरू त यहाँ आइ नै रहेछन्, उनीहरूको चासो सरकार बढी नै रहेछ, हाम्रो आन्तरिक मामिलामा पनि उनीहरूको आफ्नै मामिलामा पनि। यो चिजलाई तपाईँले भारतलाई, चीनलाई, अमेरिकालाई अथवा उनीहरूको चासोलाई नेपालको स्थितिमा कसरी हेर्नुहुन्छ? यो म्यानेज गर्ने कुरा है, जियोपोलिटिक्स म्यानेज गर्ने कुरा पनि अब त एउटा फेरि चुनौतीको रूपमा संविधान जारी गरेदेखि नै हामीले देखिरहेछौँ। नाकाबन्दी भयो होइन, संविधानलाई मान्यता दिने कुराहरूमा प्रश्नहरू उठे। यो खालको हेर्दाखेरि अबको दिनमा कसरी जानुपर्छ, के हो अहिलेको खास इस्युजहरू भन्ने लाग्छ?
पहिलो चाहिँ अलिकति कन्सेप्चुअल क्ल्यारिटीकै कुरा गरौँ होइन। अब अलिअलि बहस चल्न थालेको देखिन्छ असंलग्नताको सिद्धान्तको रेलेभेन्सीको बारेमा, सान्दर्भिकताको बारेमा। पहिलो कुरा तपाईँ के नाम दिनुहुन्छ थाहा छैन होइन, नाममा धेरै ठुलो अर्थ नराख्ला, तर एउटा कुरा एकदमै नेपाल जस्तो देशले, नेपाल जस्तो भूराजनीतिक अवस्थितिमा भएको देशले ध्यान दिनुपर्ने कुरा भनेको के हो भनेदेखि हामी जियो पोलिटिकल राइभलरीमा जोडिन सक्दैनौँ। त्यो कस्ट चाहिँ नेपालले कुनै पनि अर्थमा चुकाउन सक्दैन। हाम्रा निम्ति असंलग्नता मूलत त्यही हो। भूराजनीतिक प्रतिस्पर्धा, विश्व शक्ति सन्तुलनमा आउने कुनै पनि बदलावहरू, विश्व शक्ति राष्ट्रहरूका रणनीतिक स्वार्थहरू, ती सबै कुराबाट सकेसम्म टाढा रहेर अगाडि बढ्ने कुरा नै हाम्रो निम्ति हाम्रो परराष्ट्र नीतिको एउटा फन्डामेन्टल पिलर हो। त्यहाँबाट विचलन हुन सकिँदैन। हाम्रो निम्ति असंलग्नता भनेको पनि त्यही हो। अब बहस छ विश्वव्यापी रूपमै। अब मैले आफै असंलग्नताको दुईवटा मिनिस्ट्रियल मिटिङमा र एउटा समिटमा भाग लिएँ। पहिलो मिनिस्ट्रियल मिटिङभन्दा दोस्रो 3 वर्षपछि हुने दोस्रो मिनिस्ट्रियल मिटिङमा चाहिँ हेड अफ the states र हेड अफ the गभर्मेन्ट्सको सहभागिता कम थियो, लो प्रोफाइलमा रिप्रेजेन्ट हुने गरेको थियो होइन।
ए ए
कतिपय देशहरूले, इभन भारतले नै पनि अब इस्यु बेस्ड इन्गेजमेन्टको कुरा गर्न थालेको छ होइन। त्यो आफ्नो ठाउँमा होला, उहाँहरूले के गर्नुहुन्छ बेग्लै कुरा होला। हामी धेरै यो रेटोरिकमा पनि जानु जरुरी छैन। नेपालले भूराजनीतिक प्रतिस्पर्धाको कुनै पनि पक्षमा उभिन सक्दैन। एक हिजो पनि हाम्रो असंलग्नता भनेको एकदमै ढोका बन्द गरेर बस्ने भन्ने थिएन। मान्छेहरूले कसरी बुझ्छन् थाहा छैन। कहिलेकाहीँ म यसो मिडियाहरूमा आउने बहसहरू, कहिलेकाहीँ यो इन्टरनेसनल इस्युहरूमा चाहिँ आउने बहसहरूमा कहिलेकाहीँ म पनि श्रोता कहीँ वक्ता भएर गइरहेको हुन्छु। सोभियत सङ्घ र अमेरिकाको त्यत्रो चर्को शीतयुद्धको बेलामा पनि नेपालले आर्थिक सहायता लिने कुरामा त दुवैसँग मजासँग लियो त होइन। आर्थिक साझेदारीको लागि हाम्रो असंलग्न नीतिले कहीँ कतै अप्ठ्यारो पारेर पारेन। यति हो, अमेरिकाले नाटो मार्फत या अरू कुनै संस्था मार्फत कुनै ठाउँमा हस्तक्षेपकारी नीति अवलम्बन गर्दा नेपाल त्यसको पक्षमा उभिएन। सोभियत सङ्घले अफगानिस्तान या अरू विभिन्न ठाउँमा हस्तक्षेप गर्दा पनि उभिएन। कुरा त करिब करिब उही हो आज पनि।
त्यसलाई नै कन्टिन्यू गर्नु पर्यो।
पात्रहरू देशहरूको भूमिका बदलिया होला, कुरा त त्यही हो। अब यसमा अलिकति मूर्खता गरियो अथवा यसमा अलिकति अदूरदर्शिता देखाइयो भने हुने भनेको इभेन्चुअली युक्रेनको हालत हो। त्यहाँका नेताहरूले आफ्नो भूराजनीतिक संवेदनशीलतालाई नबुझ्दा र एकदम हौसिएर उत्ताउलिएर नेटोको सदस्य बन्न खोज्दा जे आज परिणाम भएको छ, म कुनै पनि अर्थमा सोभियत सङ्घको हस्तक्षेपलाई चाहिँ समर्थन कुनै पनि अर्थमा गर्दैन, गलतै हो र नेपाल जस्तो देशले समर्थन गर्नै सक्दैन। तर त्यो स्थिति निम्त्याएको त ढोकै अगाडि नेटोको सैनिक ल्याउँछु भनेपछि रसियाको लागि पनि त थ्रेट त भयो नि त, उसले रिट्यालिएट गर्यो, परिस्थिति निम्त्याउनु भयो उहाँहरूले। यो मूर्खतातिर कुनै पनि देश जानु हुँदैन, नेपाल जान सक्दैन, नम्बर एक। त्यस कारणले असंलग्नताको बारेमा चलेका बहसमा हाम्रो पोजिसन यही हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, तपाईँको एसम्पसन एकदम ठिक हो। हिजो हाम्रा निम्ति शीतयुद्ध टाढाको विषय थियो होइन, सोभियत सङ्घ पनि नजिक आइसकेका थिएन। हुन त 20 वर्ष रणनीतिक साझेदारी थियो भारतसँग होइन, इन्दिरा गान्धीको पालामा पार्टनरसिप एकदमै उत्कर्षमा थियो, तर नेपालप्रति उहाँहरूको खासै त्यस्तो केही थिएन, उहाँहरूको राइभलरी युरोपमा बढी थियो भनौँ न। अब अहिले अब चीन शक्तिशाली अर्थतन्त्रको रूपमा उदाइसकेपछि र अमेरिकाले चाहिँ आफ्नो विदेश नीति, राष्ट्रिय सुरक्षा नीतिको मेजर थ्रस्ट चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई बनाइसकेपछि हाम्रो साउथ एसिया पनि त्यहाँ जोडिन पुग्यो होइन। त्यसले गर्दाखेरि हामीले अब अहिलेको अब यसलाई शीतयुद्ध भन्ने कि नभन्ने, व्यापारिक हिसाबले त शीतयुद्ध नै भन्न मिल्छ, तर अरू हिसाबले अब शीतयुद्ध कसैले भन्छन्, कसैले शीतयुद्ध 2 भन्छन्, कसैले भन्दैनन्, जे होला।
हजुर।
अहिलेको नयाँ चाहिँ प्रतिस्पर्धाका बाछिटा, त्यसको पदचाप हाम्रै आँगनमा, हाम्रै बलेसीमा पर्न थालिसके। यो स्थितिभित्र नेपालले ध्यान दिनुपर्ने विषय भनेको पहिलो कुरा के हो भनेदेखि दुईटा छिमेकीसँगको सन्तुलित सम्बन्ध। हामी कन्सेप्चुअली के क्लियर हुनु जरुरी छ भने हाम्रा कोही पनि शत्रुहरू छैनन्। त्यही भएर म राष्ट्रमन्त्री हुँदा हाम्रो एउटा मोटो नै थियो, सबैसँग मित्रता, कसैसँग छैन शत्रुता होइन। आइडियोलोजिकली, पोलिटिकल्ली, स्ट्राटेजिकल्ली कुनै पनि हिसाबले हाम्रो कुनै पनि देश शत्रु होइन। इस्युहरू छन्, भारतसँग हाम्रा इस्युहरू छन्, भोलि चिनसँग पनि इस्यु होलान्, अमेरिकासँग इस्यु होलान्, तर कुनै पनि देश हाम्रो होस्टाइल होइन होइन। त्यसले गर्दा सबैसँग मित्रता पहिलो। दोस्रो, दुवैका संवेदनशीलताहरू छन्। भारतको अब हाम्रो 1800-1900 किलोमिटर ओपन बोर्डर छ, त्यससँग जोडिएका उसका केही सुरक्षा संवेदनशीलताहरू होलान्। चिनको एकदमै कमजोर कडीको रूपमा रहेको तिब्बत हामीसँग जोडिएको छ, उसको केही संवेदनशीलताहरू होलान्। त्यस मामलामा हामी एकदमै सजग हुँदै, तर नेपाल एउटा सभरेन राष्ट्र हो, यसलाई आफ्नो विकासको मोडल रोज्ने स्वतन्त्रता छ, संविधान बनाउने स्वतन्त्रता छ, पोलिटिकल सिस्टम अवलम्बन गर्ने स्वतन्त्रता छ। अरू देशसँग कस्तो सम्बन्ध राख्ने भन्ने स्वतन्त्रता छ। अन्टिल एन्ड अनलेस हाम्रो कुनै तेस्रो देशसँगको सम्बन्धले उहाँहरूको चाहिँ आधारभूत राष्ट्रिय हितलाई चाहिँ जोखिममा नपार्ने अवस्थासम्म हामीले हरेक देशसँग हाम्रा सम्बन्धहरूलाई स्वतन्त्र ढङ्गले विकास गर्न स्वतन्त्र छौँ। कोही पनि अन्त अहिले सहरमा एउटा यो न्यारेटिभ घुमिरहेको देख्छु मैले कि यो चाहिँ साउथ एसिया अथवा नेपाल चाहिँ सर्टेन देशको स्फियर अफ इन्फ्लुएन्स हो, त्यो कुरालाई चाहिँ स्वीकार गरेर जानुपर्छ।
कस्तो
साउथ एसियाको चाहिँ एकदम मुन्रो डक्ट्रिनलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्ने खालको पनि मैले तर्क सुने। बेकारको तर्क हो र त्यस्ता तर्कहरू हामीले कसैले पनि त्यस्ता तर्कहरूलाई न समर्थन गर्न सकिन्छ न सुन्न नै सकिन्छ। यो कसैको प्रभाव क्षेत्र होइन। हामी कसैको प्रभाव क्षेत्रभित्र हिजो पनि थिएनौँ, आज पनि छैनौँ। सांस्कृतिक हिसाबले डेफिनेटली हाम्रा सम्बन्धहरू छन्, जनस्तरको सम्बन्ध डेफिनेटली छन्। पोलिटिकल्ली नेपाल एउटा सभरेन इन्डिपेन्डेन्ट राष्ट्र हो, यो कुरालाई ध्यानमा राख्ने दोस्रो पाटो हो। त्यसो हुँदा उहाँहरूको अब प्रतिस्पर्धाको हामी साझेदार हुन सक्दैनौँ। हामीले अपिल गर्ने हो, तपाईँहरूले प्रतिस्पर्धाभन्दा बढी साझेदारी बढाउनुहोस्, त्यसो भयो भने नेपाललाई फाइदा हुन्छ भनेर। अब प्रतिस्पर्धामै जानुभयो, इभन द्वन्द्वमै जानुभयो भने पनि हामी एकदमै इम्पार्सल भएर बस्ने हो। तेस्रो, अब हाम्रा सम्बन्धहरूलाई चाहिँ रिइन्जिनियरिङ गर्नु पर्यो। त्यो रिइन्जिनियरिङमा अब भारतसँगको सम्बन्ध खालि रोटी बेटी आदि इत्यादि भन्ने कुराले मात्रै थेक्दैन। त्यो पाटो छ, सांस्कृतिक पाटो, जनस्तरको सम्बन्धको पाटो छ। चीनसँग पनि बुद्धभद्र, फाहियान या वाङसेन भनेर मात्रै, त्यो इतिहासले मात्रै पनि टेक्दैन। बलियो आर्थिक साझेदारी कसरी निर्माण गर्न सकिन्छ? अब उत्तरतिर दोस्रो ठुलो अर्थतन्त्र छ, आउने 15-20 वर्षमा नम्बर 1 हुन खोजिरहेको छ। दक्षिणतिर पाँचौँ ठुलो अर्थतन्त्र छ, मलाई लाग्छ 10 वर्षभित्रै थर्ड नम्बरमा आइपुग्छ ऱ्याङ्कमा। अनि हामी चाहिँ सधैँभरि आइसोलेटेड, ब्याकवर्ड,
यो दुइटालाई जोड्न सक्नु पऱ्यो नि त होइन?
जोड्न सक्नु पर्यो। त्यो जोड्न सक्ने
अब हिस्टोरिक हिसाबले नि यो नेपालले त एउटा ल्यान्डको हिसाबले चाहिँ सजिलो नाकाको रूपमा कनेक्ट गरे थियो नि त होइन?
गरेको हो नि, विगतमा पनि गरेको हो होइन। हामीसँग ती एडभान्टेजहरू छन्। जम्मा जम्मी दुईवटा कुराले अलमल पारेको जस्तो लाग्छ। एउटा अस्थिरताका कारणले गर्दा एउटै कन्सिस्टेन्ट पोलिसी हुन पाएन होइन। दोस्रो चाहिँ पछिल्लो समय चाहिँ खास गरेर बहुदल आइसकेपछिको यो राजनीतिक अस्थिरतामा कतिपय दलहरूमा आफ्नो सत्ता प्राप्ति या निरन्तरताको मूल्यमा कतिपय शक्तिहरूसँग अवाञ्छित निकटता या अवाञ्छित दूरी बढाउने खालको जे प्रवृत्ति देखा पर्यो, यसले पारेको समस्या।
हजुर
नभएदेखि नेपालले भारत र चीन दुइटैलाई विश्वासमा लिएर अनि उहाँहरू दुवैको आर्थिक साझेदारीसँग जोडिन नसक्ने कुनै पनि म कारण देख्दैन।
हजुर। हामी अलिकति निरपेक्ष बस्दिँदा पनि सजिलो हुन्थ्यो, तर अहिले कस्तो हुन थाल्यो भने जस्तो हामीले चिनसँग कुनै खालको साझेदारी अगाडि बढाउन खोज्यौँ भने अमेरिकाले अथवा भारतले त्यो नबढाओस् भन्ने आग्रह कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष आउन थाल्यो होइन। बिआरआईको सवालमा अहिले आइरहेछ। त्यसै गरी हामीले एमसिसी गर्दा अथवा अमेरिकासँगको साझेदारीहरू अगाडि बढाउँदा चिनबाट त्यस्तै खालको आग्रहहरू, अमेरिकासँग धेरै क्लोज नभओस् भन्ने खालको, उनीहरूले एक हिसाबले देखिने गरी नै यो आग्रह कूटनीतिक रूपले आउन थाल्यो नि त। यो चिजहरूलाई म्यानेज कसरी गरेर जानुपर्ने, अब जसरी पनि जानु पर्यो नि त, हामी त अगाडि बढ्नै छ, हामी त एकतिर एउटा क्याम्पमा मात्रै ढल्केर त नेपाल सर्भाइभ हुन सक्दैन होइन। एउटा देशतिर एउटा छिमेकीसँग मात्रै अथवा एउटा शक्ति राष्ट्रसँग मात्रै त नेपाल सायद जोडिएर जान सक्दैन होला, हाम्रो जुन खालको संवेदनशीलता छ। यो अवस्थामा कसरी यो चिजलाई चिरेर जाने, तपाईँलाई के लाग्छ, यसको फर्मुला के हो खासमा?
अब यसको सबभन्दा ठुलो कुरा त आफ्नो राष्ट्रिय हितमा दृढतापूर्वक उभिने। पहिला त राष्ट्रिय हित के हो भन्ने कुरा पहिचान गर्ने। तपाईँ सत्तामा रहने नरहने कुरा राष्ट्रिय हित होइन, देश अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरा नै राष्ट्रिय हित होला। राष्ट्रिय हितको पहिचान एक, त्यसमा दृढतापूर्वक उभिने कुरा दुई, र मित्र राष्ट्रहरूसँग चाहिँ मित्रहरूसँग खुलेर कुराकानी गर्ने, केही कुरा पनि लुकाउनु जरुरी छ। मित्र हुनु भने किन लुकाउनु र होइन। मैले प्रयास गरेँ, अब संयोग यस्तो पर्यो, मेरो कार्यकाल प्रजातन्त्रपछिको सबैभन्दा लामो कार्यकाल पनि भयो
ए परराष्ट्र मन्त्रीको रूपमा? ए
र संसारका धेरै देशहरूसँग चाहिँ डिल गर्ने अवसर पनि प्राप्त भयो। हामीले प्रश्न भन्यौँ कि हामी पहिलो कुरा त तपाईँहरूसँग कुरा गर्दा तेस्रो देशको बारेमा कुरा गर्दैनौँ है, हाम्रो त्यो एकदमै क्लियर एउटा बटम लाइन छ।
बटम लाइन। ए
हामी दुई पक्षीय कुरा गर्छौँ, ब्रोडर इन्टरनेसनल कुराहरूलाई गरौँला, तर भारतसँग बस्यो चिनको कुरा गर्यो, चिनसँग बस्यो अमेरिकाको कुरा गर्यो, अमेरिकासँग बस्यो चिन भारतको कुरा गर्यो, यसले राम्रो गर्दैन। एउटा यो पारदर्शिताको कुरा र प्रष्ट ढङ्गले हामी यो विषयमा जान सक्छौँ, यो विषयमा जान सक्दैनौँ। यो ढङ्गले खुला खुलस्त कुरा गर्दा मन पर्नु नपर्नु एउटा कुरा होला। उहाँहरूको स्ट्राटेजीसँगमा ठुला देशहरूले, शक्तिशाली देशहरूले आफ्ना एजेन्डाहरूमा अलिकति ड्र्याग गर्न खोज्छन्, त्यो पावर पोलिटिक्सको त्यो एउटा नियमै होला अथवा त्यो अभ्यास नै होला। तर हामी यो कुरामा जान सक्छौँ, यो कुरामा जान सक्दैनौँ भन्दा कसैले पनि तपाईँलाई बाध्य पार्न चाहिँ सक्दैन। अब यसरी जाँदा हामीले अरू केही देशहरूको अनुभव पनि हेर्न सक्छौँ, अथवा पहिले नेपालकै अनुभवबाट हेरौँ। मैले तपाईँको कतै सङ्कलनमा देखिरहेको छु, हाम्रो राष्ट्र परराष्ट्र हाम्रो पूर्व राजदूत पूर्व भेषबहादुर थापाजीको पूर्व पश्चिम राजमार्ग बनाउँदा उहाँहरूले जुन ढङ्गले ब्यालेन्स मिलाउने कोसिस गर्नुभएको छ नि त्यति बेलाको, होइन, रमाइलो छ।
हजुर, भेषबहादुर थापा। हजुर
अब चिन जोडिनु खोजेको थियो, भारतले अलिकति अब्जेक्सन गर्यो, हाम्रो बोर्डरमै त चिन ल्याइदिनु भएन भनेर।
हजुर
र ठिक छ, त्यसो भए चिनको सहयोग हामीलाई चाहिन्छ, तपाईँहरूले चाहिँ यो
हजुर।
नौबिसे पोखरा बाटो बनाइदिनुहोस् भन्दा चिनियाहरूले खुलस्तसँग माने, होइन। त्यो हामीले विगतमा पनि यो अभ्यास गर्दै आएका छौँ। राम्रा कुरा त निरङ्कुश शासन व्यवस्थाबाट पनि सिक्न हुन्छ नि त। एक अर्को राम्रो उदाहरण भनेको मङ्गोलिया हो। मङ्गोलिया त दुईटा देश होइन, तिनवटा देशको चपेटामा छ भनौँ न एक किसिमले भन्ने हो भने, रसिया र चिनको चाहिँ अब स्यान्डविच नै हो।
चिन
अब अमेरिकासँग पनि एक्टिभली इन्गेज छ भन्छन् उनीहरूले।
अमेरिकालाई उसले थर्ड नेबर भनेर सम्बन्ध राखेको छ।
अब उनीहरूले एमसिसीका दुईवटा प्याकेज ल्याए, बिआरआईको त्यत्रो प्रोजेक्ट छ, रसियाको त्यत्रो धेरै इन्ट्रेस्ट छ, खानी त्यति छन्, दुइटै देशहरूले खानी उपयोग गरिरहेका छन् नि त गर्न सकिँदो रहेछ। त्यस कारणले चाहिँ एउटा त माइन्डसेट नै के हो भने अलिकति हाम्रो नेपालमा हामी सानो देश छौँ एक, अनि कहीँ न कहीँ अब भारतसँग हाम्रो खुल्ला सिमाना छ, हाम्रो चाहिँ व्यापारले 70% ओगट छ, ऐतिहासिक सम्बन्ध यस्तो छ, 7 सालको, 46 सालको, 62 63को हरेक परिवर्तनमा भारत चाहिँ एकदमै एक किसिमले स्टेक होल्डर जस्तो छ।
हजुर।
त्यसो भएर भारत यो दुईटा सम्बन्धमा चाहिँ भारतले प्रायोरिटी पाउँछ, भारतसँगको सम्बन्ध हाम्रो विशेष हो भन्ने खालको बुझाइ र अझ अहिले पछिल्लो समय आएको त्यो स्फियर अफ इन्फ्लुएन्स, यो मानसिकताबाट माथि उठेर जाने हो भनेदेखि हामीले सम्बन्धहरूलाई तुलना गर्दैनौँ। भारतसँगको सम्बन्ध आफ्नो इन्डिपेन्डेन्ट सम्बन्ध हो, चिनसँगको सम्बन्ध आफ्नो इन्डिपेन्डेन्ट सम्बन्ध हो, दुइटैका आफ्ना युनिकनेसहरू छन्, होइन। त्यसो गरेर अनि उहाँहरूका जे चिन्ताहरू हुन्, जायज चिन्तामा देश आफै सजग हुँदै हाम्रो मुख्य फोकस, मैले अहिले रिइन्जिनियरिङको जुन कुरा गरिरहेको छु, अब
परराष्ट्र नीतिमा रिइन्जिनियरिङ अथवा केमा?
खास गरेर हाम्रो यो भनौँ न सम्बन्धहरूको रिइन्जिनियरिङलाई मैले कसरी भन्न खोजेको भने आर्थिक साझेदारीलाई प्रायोरिटीमा राख्नु पर्यो। अरू कुराहरू हुँदै गर्छन्, जस्तो भारतसँग हाम्रा इस्युहरू छन्, तर ती इस्युहरूले चाहिँ भारतसँगको साझेदारीलाई रोक्न मिल्दैन, रोक्नु हुँदैन, होइन। सीमामा छलफल पनि चलाउँदै जाउँ, तर विकास साझेदारी पनि गर्दै जाउँ। चिनसँग केही इस्यु छ भने इस्युमा छलफल पनि चलाउँदै जाउँ, तर चिनसँगको
भारत र चिन यो बिचमा यत्रो सीमा झडप गरेर यत्रो मान्छे दर्जनौँ मारिए सैनिकहरू होइन, तर पनि उनीहरूको ट्रेड त यसरी अहिले पनि बढेको बढै छ, त्यहीँबाट सिक्न सक्नुपर्ने हो हामी।
बढै छ। तर अब अमेरिका होइन यत्रो धेरै उसले ट्रेड एम्बार्गो गरिरहेछ, त्यति ट्याक्स लगाउँछ, अब 700 बिलियनभन्दा माथि उनीहरूको व्यापारिक साझेदारी छ।
हो,
जतिसुकै म चिनबाट अलग हुन्छु भने पनि ऊ अलग हुनै सक्दैन, यति धेरै त्यो भनौँ न इन्टरकनेक्टेडनेस बढेको छ भनेदेखि उहाँहरूले त्यसरी सम्बन्ध राख्नु हुने। अनि नेपालले 3-4 अरब 5 अरबको चाहिँ व्यापार, डलरको चाहिँ व्यापार चिनसँग गऱ्यो भनेर भारत रिसाउने, भारतसँग हामीले चाहिँ अब 12-13 अरब डलरको व्यापार गऱ्यौँ भनेर चिन रिसाउने या अमेरिका रिसाउने, त्यो बेकारको कुरा हो। खासमा रिसाउँदा पनि रिसाउँदैनन् उनीहरू।
तर
रिसाउने चाहिँ के हुन् भने उनीहरूको नाममा केही रोटी सेक्ने मान्छेहरू छन् यहाँनिर हामीभित्र।
हाम्रोभित्र ए
अनि ओहो यो गऱ्यो भने त, यो म एउटा उदाहरण भनौँ न, तपाईँले लामो समय त्यसको फलो पनि गरिरहनु भयो। सुनकोशी कमला डाइभर्सन 20औं वर्षदेखि चलिरहेको बहस हो।
सुनकोशी कमला डाइभर्सन किन अगाडि बढेन भन्दा भारत रिसाउँछ, कोशी हाइड्यामको कुरा छ या कोशी सम्झौताको कुरा छ आदि इत्यादि भन्नुभयो। आखिर हामीले सुनकोशी मरिन बागमती डाइभर्सन त बनाइ नै सक्यौँ त, ब्रेक थ्रु भइसक्यो, कोही कतै पनि कसैले अब्जेक्सन गरेका देख्दैन।
हजुर।
अस्ति गजब भयो, अमेरिकन मिसिन रहेछ, चाइनिज कन्ट्र्याक्टर रहेछ, दुइटै एम्बेसडर एउटै
हो हो हो। बबै भेरी डाइभर्सनमा पनि त्यही गरियो नि त।
त्यस्तै भयो होइन। त्यसो गरियो भने गर्न सकिन्छ। म त कहिलेकाहीँ सपना देख्छु, हाम्रो सबैभन्दा अहिलेसम्म चाहिँ पहिचान भएको प्रोजेक्ट कर्णाली चिसापानी प्रोजेक्ट होला, झन्डै 11,000 मेगावाटको।
हजुर।
यी तिनवटा देशहरूलाई एक ठाउँमा जोड्ने कोसिस गरौँ नि त, हामीले कोसिस गरौँ, आउँदैन नि त उनीहरूको कुरा हो, हामीले अफर गरौँ, ल हामी यो कुरालाई अगाडि बढाउन चाहन्छौँ, तपाईँहरूले चाहिँ एउटा आर्थिक साझेदारीको नमुना मोडल गर्नुहोस्, हामी तपाईँहरूकै उत्तिकै मित्र हौँ हामीहरू, एउटा हुन्छ नि त छलफलको कुरा।
तपाईँको भन्दै के हुन्छ भने कतै पनि नडल्किकन होइन सबैसँग डिल गर्ने एउटा, अर्को चाहिँ अझ उनीहरूलाई जोडेर पनि कुनै कामहरू लिन सकिन्छ कि विकास एजेन्डाहरूमा भन्ने तपाईँलाई लाग्छ होइन।
हजुर हजुर, विकास साझेदारीमा गर्न सक्छ।
तर एउटा नि यहाँनिर व्यवहारिक हिसाबले हेर्दाखेरि चाहिँ अब फेरि पनि हामी ट्रेडको कुरालाई, विकासको कुरालाई चाहिँ छुट्टै रूपमा अगाडि बढाउँ, राजनीतिक कुरा हुँदै जान्छ, विवादहरूलाई हल गर्दै जाने पत्त भन्न सकिएला। तर व्यवहारिक हिसाबले हेर्दाखेरि भारतसँगकै कुरा हेर्ने हो भने दुईवटा छिमेकीको सन्दर्भमा भारतसँगको कुरा हेर्ने भने हाम्रो सीमाको कुराले अथवा सन् 1950 को सन्धि रिभ्यू गर्ने हिसाबले बनाइएको इपिजीको रिपोर्ट कार्यान्वयन गर्ने कुराले अथवा यस्ता कुराहरूमा र ओभरअल राजनीतिक कूटनीतिक सम्बन्ध हेर्ने भने कता कता चिसोपन जस्तो देखिन्छ नि त, एउटा अविश्वास जस्तो, अविश्वास भन्न उपयुक्त होला शब्द, त्यो देखिन्छ। चिनको हकमा पनि कस्तो भइदियो भने अब एउटा न्यारेटिभ यहाँ छ नि त अहिले, जस्तो चिनसँग बिआरआई गर्नै हुँदैन भन्ने छ होइन, हामीले बिआरआईमा साइन गरिसक्यौँ, अब अहिले बिआरआईको इम्प्लिमेन्टेसन प्लानमा साइन गर्ने भन्ने मलाई लाग्छ दुईवटा देश एउटा त्यो अन्डरस्ट्यान्डिङमा पुगिरहेछन्। तर अब हामी बिआरआईमा अगाडि बढ्दैनौँ भन्यो भने फेरि चिन कुनै पनि हिसाबले हामीसँगको पार्टनरसिपमा अगाडि नबढ्ने, ऋण दिने अथवा अनुदान दिने कुनैमा पनि नआउने खालको स्थिति छ। तर हामीले त्यो गर्न अलिअलि हच्की पनि राखेका छौँ। त्यो स्थितिमा चिन पनि अलिकति कता कता यो के हो नेपालको पोजिसन भनेर चिनमा पनि अलि संशय जस्तो देखिन्छ होइन। भनेको दुइटै छिमेकीसँग हामीले कतिपय कुराहरू त अब त क्लियर कट अगाडि बढाउनु पर्ने पनि त होला नि त पोलिटिकल फ्रन्टमा पनि।
मलाई जस्तो हाम्रो आफ्नै अनुभव कस्तो छ भनेदेखि 74 फागुनमा त्यति बेला केपी ओली प्रधानमन्त्री, तेस्रोचोटि प्रधानमन्त्री हुँदा ब्याकग्राउन्ड त चिसै ब्याकग्राउन्डबाट सुरु गरे हो नि। अब उहाँ प्रधानमन्त्री भएकै बेला त्यत्रो नाकाबन्दीदेखि लिएर सारा कुराहरू थियो र अब उहाँले पारवाहन सन्धि, चीनसँग पारवाहन सन्धि गरेर फर्केपछि सरकार परिवर्तनका निम्ति एकदमै प्रत्यक्ष चासो सरकार मिडियाहरूको चाहिँ त्यो एकदमै मिडिया हाइप हामी सबैले अनुभूत गरेकै कुरा हो।
हो।
तर एउटा जनादेश लिएर आइसकेपछि त्यसपछि भारत एक्टिभली इन्गेज भएर नक्साको इस्युले अलिकति बिटर रूप नलिउन्जेलसम्म भन्नुहुन्छ भने नेपाल भारत आर्थिक साझेदारीको हिसाबले त्यो साह्रै राम्रो समय हो। त्यही बेला हामीले वीरगञ्ज र विराटनगरका आइसिपीहरू, पहिलो petroleum pipeline, cross border petroleum pipeline, 50,000 घरहरू भूकम्पपछिको पुनर्निर्माण, अरुण थर्ड, हुलाकी राजमार्ग, एकदमै गजबसँग आर्थिक साझेदारीका कामहरू अगाडि बढेका थिए। केही चिजहरूमा हामीले स्ट्रङली कुरा उठायौँ, उहाँले त्यसलाई सहज ढङ्गले लिनुभयो। जस्तो विराटनगरको फिल्ड अफिसको कुरा थियो, यो बेकारको कुरा हो, हटाइदिनुहोस् भन्यौँ हामीले होइन। तपाईँहरूले बाँध्नुभएका एकतर्फी बाँधहरूले चाहिँ हाम्रो तराई डुबेको छ, यसको निकास खोज्नुपर्छ भन्यौँ, जोइन्ट इन्सपेक्सन गर्ने कामहरू भए होइन। समस्याका बावजुद साझेदारी अगाडि बढ्दो रहेछ। अब पछिल्लो समय र त्यति बेला भारतीय मित्रहरूले निकालेको निष्कर्ष मलाई एकदमै मन के परेको थियो भनेदेखि किन हामी अलिकति भारत नेपालसँगको सम्बन्धमा चाहिँ अलिकति असफल भइरहेछौँ भन्दा हामीले मल्टी च्यानलहरू प्रयोग गऱ्यौँ। गर्नुपर्ने भनेको the government of the day, उसैसँग डिल गर्नुपर्ने रहेछ। त्यसो जनादेशबाट जो आउँछ उसैसँग डिल गरौँ भन्ने अवस्था रहन्जेलसम्म नेपाल भारत सम्बन्ध सहज ढङ्गले अगाडि बढ्यो। तर हामीले नयाँ नक्सा प्रकाशन गरिसकेपछि र त्यसलाई संविधानमा राखेपछि अब एकछिन उहाँहरूले अलिक त्यस्तै ढङ्गको प्रतिक्रिया दिनुभयो। तर पनि अब मैले पछिल्लोचोटि 2021 को जनवरीमा भारतमा नेपाल भारत संयुक्त आयोगको छैठौँ बैठकको संयुक्त अध्यक्षता गर्दा यी धेरै इस्युहरूमा हामीले एकदमै खुलेरै कुराकानी गऱ्यौँ। मैले आफ्नो काउन्टर पार्टसँग जयशङ्करजीसँग लामो कुराकानी गरेँ, एउटा रियलाइजेसन कि अब हामी नयाँ ढङ्गले जानुपर्छ र जति पनि पेन्डिङ एजेन्डाहरू छन् यसलाई छलफलमा कूटनीतिक टेबल ओपन गर्नै पर्छ, त्यो नगर्ने हो भने सडकमा पोखिन्छ। मैले भने यो त तपाईँहरूको हातमा छ, यदि सडकमा नफोकियोस् भन्ने हामी सबैको चिन्ता हो भने टेबल ओपन गर्नु पर्यो, नभए त मान्छेले त भेन्टिलेट त गर्छ नि त कहीँ न कहीँ। उहाँहरू एक ढङ्गले रियलाइज गर्नुभएको पनि अवस्था थियो। तर पछिल्लो समय चाहिँ अलिअलि हाम्रै कारणले अब यहीँकै हाम्रा कतिपय नेताहरू भन्नुभयो हामीलाई सरकार बनाइदिनुहोस्, हाम्रो सरकार कम्फर्टेबल हुन्छ, त्यसो भनिसकेपछि त मान्छेको हौसला त बढ्ने नै भयो। अनि पछिल्लो समय फेरि अलिकति त्यो ढङ्गको आन्तरिक राजनीतिमा पनि अनावश्यक चासोको स्थिति देखियो। अब चीनको कुरा पनि उसका विभिन्न सरकारका कुराहरू छन्, त्यसले गर्दाखेरि हामीले दुइटैलाई भन्नुपर्छ हामी तपाईँहरूसँग आर्थिक साझेदारी गर्न चाहन्छौँ, अनि बीआरआई अगाडि बढाउनुपर्छ।
बीआरआई के गर्नुहुन्छ चिनसँग?
बीआरआई भनेको एउटा ब्रोडर फ्रेमवर्कको कुरा मात्रै हो, त्यसभित्रका पर्टिकुलर प्रोजेक्टको कुरा। अहिले कस्तो जबरजस्त एउटा गलत भाष्य निर्माण गर्न खोजिएको छ भन्दाखेरि बीआरआई भनेकै ऋण हो, बीआरआईका योजना स्वीकार गर्नु भनेको ऋण स्वीकार गर्नु हो जस्तो, त्यो एकदमै केही पनि नबुझिकन पनि कतिपय मान्छेले तर्क गरेको म देख्छु। बीआरआई एउटा साझेदारी अवधारणा हो। अब त बीआरआई नभन्दा पनि हुन्छ, नेपालको हकमा बीआरआई भने त यो trans Himalayan multidimensional connectivity network हो। त्यो नेटवर्कको अन्तर्गतका 1 2 3 4 5 कुन कुन प्रोजेक्ट गर्ने हो भन्नु पऱ्यो नि त साथीहरूले। के हामीलाई टोखा छ अरे सुरुङ मार्ग नचाहिएको हो? के हामीलाई तातो पानी धुलीखेल डेडिकेटेड डबल लेन नचाहिएको हो? के हामीलाई केमाथाङका हेलेसम्म अथवा लेगुवासम्म डबल लेन चाहिँ सडक नचाहिएको हो? चाहिएको हो भनेदेखि यी कुराहरूमा अब त्यसपछि टर्म्सका कुराहरू आउँछन्। ऋणको कुरा हो भने पाएसम्म त हामीले त सहुलियतपूर्ण के अरे हामीले अनुदान नै गर्ने होला, तर सबै अनुदान त गर्दैन चिनले पनि। ऋण लिने हो भने ठिक छ नि त, तुलनै गरौँ, एडिबीबाट प्राप्त भइरहेको, विश्व ब्याङ्कबाट प्राप्त भइरहेको, आइएमएफबाट प्राप्त भइरहेको, एआइआइबीबाट लिएको अथवा भारतीय एक्जिम ब्याङ्कबाट लिएको तुलना गरौँ। भारतीय एक्जिम ब्याङ्कबाट हामीले पैसा लिइरहेका छौँ। अब म एउटा मात्रै उदाहरण भन्छु यहाँलाई। भूकम्पपछि पुनर्निर्माणको निम्ति भनेर सुरुमा 1 खरबको प्लेज गर्यो भारतले, पछि 25 अरब अनुदान भयो, 75 अरब उहाँहरूले एक्जिम ब्याङ्कबाट लोनको कुरा गर्नुभयो। त्यो लोन हामीले पुनर्निर्माणमा प्रयोगै गर्न सकेनौँ, किन पुनर्निर्माणमा त हामीले त त्यही भत्केका ढुङ्गा काठ आदि इत्यादि जोडेर भूकम्प प्रतिरोधी बनाउने कुरा थियो। अब 50% भन्दा बढी विदेशी मेटेरियल, भारतीय मेटेरियल ल्याउने त्यो शर्त त हामीले कहाँबाट पुरा गर्नु, भारतीय ठेकदारलाई दिने कुरा कहाँबाट पुरा गर्नु भएन। बाटोमा लगाउने भन्यौँ, अनि बाटो तिनवटा पहिचान पनि गऱ्यौँ, सिद्धार्थ राजमार्ग, कोहलपुर सुर्खेत राजमार्ग र अर्को कुन थियो। अब अहिले चाहिँ त सडकमै पनि 50% भन्दा बढी मेटेरियल विदेशी प्रयोग हुँदो रहेनछ, किन हाम्रो आफ्नै सिमेन्ट छ, हाम्रो आफ्नै छड छ, गिटी छ, बालुवा छ, ठेकदारहरू छन्, सडकमा पनि काम नलाग्ने भएपछि अहिले सायद त्यो पैसा चाहिँ कुनै ट्रान्समिसन लाइनमा लगाउने भनेको छ कि तार बाहिरबाट ल्याउनु पर्ने भयो भने त्यो शर्त पनि त स्वीकार गरेका छौँ त। बहस गर्ने भने त मेरिट बेसमा गरौँ न। चिनिया पैसा सबै राम्रो, चिनिया सहयोग सबै राम्रो भन्ने पनि होइन, भारतीय पैसा सबै राम्रो भन्ने पनि होइन। शर्त कस्तो आउँछ त्यस्तो शर्त पनि हामीले स्वीकार गरिरहेछौँ। यता त हामीले त्यो शर्तको त कुरै गरेका छैनौँ। त्यसबाट let be pragmatic, बसौँ, छलफल गरौँ, नयाँ सिराबाट छलफल गर्नुपर्छ।
जस नयाँ सिराबाट अब सुरु गर्न चाहनुहुन्छ तपाईँहरू।
हजुर हजुर।
अब यो राजनीतिक विषयमा, अन्तर्राष्ट्रिय राजनीतिक विषयहरूमा पनि धेरै कुरा भयो है। तपाईँको व्यक्तिगत कुरामा चाहिँ तपाईँ त फेरि यो राजनीतिभन्दा अलिक पर साहित्यिक रचनामा पनि धेरै नै रुचि राख्नुहुन्छ, लेख्नु भएको छ। तपाईँको अब शीतबिन्दुदेखि, शीतबिन्दु होइन तपाईँले लेख्नुहुन्थ्यो, सहयात्रा, म सहयात्री उपन्यास सम्झिन्छु, धेरै पहिले लेख्नुभएको। के छ, टाइम पाउनुहुन्छ साहित्यिक रचनामा अहिले कि अहिले इच्छा मऱ्यो तपाईँको?
यो चाहिँ होइन, इच्छा मरेको छैन, इच्छा त झन् झन् जागृत भइरहेछ। कहिलेकाहीँ कस्तो फिल गर्छु भने मैले एक ठाउँ त्यो बिम्ब प्रयोग गरेँ मैले, यो बसमा हिँड्दा कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ दुब्लो मान्छे झ्यालतिर बसिया हुन्छ, मोटो मान्छे आएर साइडमा बसिदिन्छ।
हजुर।
त्यो मोटो मान्छेले यति धेरै ठाउँ ओगट्छ कि त्यो बिचरा दुब्लो मान्छे झ्यालमै च्यापिएर अनि चिउरा बन्ला भने जस्तो। अहिले मेरो आफ्नो साहित्यिक जे रुचिको साहित्यिक पाटो भनौँ न जीवनको, त्यो चाहिँ मोटो मान्छेले, राजनीतिको मोटो मान्छेले पेल्दै लगाए जस्तो भएको छ। थुप्रै कुराहरू मिस गरिरहेको जस्तो मैले महसुस गरिरहेको छु। तर पनि म केही किताबका को काममै छु।
ए
अब त्यसलाई चाहिने एकदम एकान्त, त्यसको लागि चाहिने तदनुकूल वातावरण त्यति धेरै पाइरहेको छैन। तैपनि अब एउटा मेरो अब यो यी व्यस्तताका बिचमा पनि त्यो बानी विकास भयो होला। धेरै कुराहरू मैले पहिले मस्तिष्कमा लेख्छु, अनि कम्प्युटरमा बसिसकेपछि चाहिँ त्यसले त्यति धेरै अरू कुनै कुराले बाधा पार्दैन।
ए।
त्यसो भएर मैले अलिअलि त्यसमा काम अगाडि बढाइरहेको छु। दुईवटा उपन्यासको प्लट छ, अरू दुईवटा चाहिँ मैले गइराखेका किताबहरू, यो चारवटा किताबहरू सँगसँगै सँगसँगै जस्तो अलिअलि काम गरिरहेको छु।
ए। ए, ल, किताबको लागि पनि तपाईँलाई शुभकामना, समयको लागि पनि धन्यवाद, रमाइलो कुराकानी भयो।
हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद।